यार्डमा केही धुपौरे र चाकडी बाजको कर्मचारीहरूका स्वागत खाएर माला र खादाहरूले पुरिएको अभिनय गरेर हेलिकप्टर चढेर राजधानी फर्किए काकाहरू। आज हामीले सुन्ने कवितामध्ये एउटा यो पनि हो, हाम्रा कविजीहरूको व्यङ्ग। आजका प्रमुख अतिथिज्यू, हाम्रो संस्कृति साहित्य कला संस्कृति विभागका प्रमुख र यो राष्ट्रिय जनसांस्कृतिक महासङ्घका इन्चार्ज रघुजी पन्तज्यू, आजको कविज्यू, समीक्षकज्यू र यहाँ ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र कवितालाई चाख मानेर सुन्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन गर्दछु र स्वागत गर्दछु। हाम्रो यो राष्ट्रिय जनसाहित्यिक सङ्घ नेपालले 2070 सालमा यो अविरल जनसाहित्य यात्रा सुरु गरेको हो र यसको आज 92 श्रृङ्खलामा हामी कवि राजेन्द्र अधिकारीको कविता सुन्दैछौँ। कवि राजेन्द्र अधिकारीको कविताले मलाई लाग्छ एउटा समाजमा विद्यमान एउटा यथार्थ चित्रण भएका, व्यङ्ग भएका र सामाजिक रूपान्तरणका लागि केही सन्देशमूलक कविताहरू आज हामी सुन्नेछौँ। र हामीहरूले यस प्रकारको कार्यक्रम हरेक महिनाको पहिलो शनिबार गर्ने गरेका छौँ। र आज अहिले यो मेन उद्देश्य हाम्रो साहित्यको मेन उद्देश्य सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणमा को लागि नै मेन उद्देश्य हो र यसका विकृति, विसङ्गति, अन्य अत्याचार विरोधमा लेखिने कविताहरूलाई हामी बढी मान्यता दिन्छौँ र त्यस प्रकारको कविहरूलाई हामी यहाँ उपस्थित गराउने गरेका छौँ। वर्तमान अवस्थामा हाम्रो अवस्था अहिले धेरै जसोले के भनिरहेछ भने नैराश्यपूर्ण वातावरण छ, नकारात्मक वातावरण छ। नकारात्मक स्थिति र नैराश्यपूर्ण वातावरण वास्तवमा राम्रो अवस्था होइन र साहित्यकारहरूले नैराश्यतालाई आशामा, नकारात्मकलाई सकारात्मकमा पार्नको लागि पनि कविता लेख्नुपर्छ भन्ने मलाई लाग्छ र राम्रोलाई राम्रो, नराम्रो राम्रो भन्ने साहस पनि हामीले गर्नुपर्छ। त्यसअनुसारको कविताहरू आउनेको लागि हामी त्यसलाई बढी प्रेरित गर्नलाई हामी चाहन्छौँ। र आजको समाजमा व्याप्त विकृति विसङ्गतिलाई चाहिँ नि नाङ्गे झार पारेर त्यसलाई परिवर्तनको मूल स्वरमा लानु नै कविताले एउटा उत्साह प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आज हामी कविता सुन्ने नै छौँ र यो कविता कार्यक्रमलाई अविरल जनसाहित्य यात्रामा यहाँहरू उपस्थित भएर कार्यक्रम सफल पार्नलाई जुन उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु, हार्दिक नमन गर्दछु र स्वागत गर्दै म अध्यक्षताको मन्तव्य यहाँ राखेर अध्यक्षता ग्रहण गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब गायक, गीतकार, गायक, सङ्गीतकार प्राज्ञ श्री श्याम तमोट यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अब आजको कविको कवि परिचय गराइदिन हुनको लागि यो जनसांस्कृतिक लेखक सङ्घका के अरे काव्य विभाग प्रमुख श्री हरि श्रीवालजीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद नवराज रिजालज्यू। यस कार्यक्रमका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट हार्दिक अभिवादन व्यक्त गर्छु। राजेन्द्र प्रसाद अधिकारी, डाक्टर राजेन्द्र प्रसाद अधिकारी हामी बीच अत्यन्त परिचित कवि व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा धेरै बोल्नु पर्दैन। उहाँको कविताले हामीले बोलेका कुराहरूलाई धेरै राम्रोसँग परिष्कार गर्नेछ। उहाँको कविताले उहाँको कवित्वलाई आज परिचय दिनेछ। हामीले उहाँका 12वटा कविता, जुन उहाँका कविताहरूका पनि प्रतिनिधि कविता हुन्, त्यही नै उहाँको सबभन्दा राम्रो परिचय हो भन्ने मलाई लाग्छ। तैपनि एउटा औपचारिकतामा अत्यन्त संक्षिप्तमा म डाक्टर राजेन्द्र प्रसाद अधिकारी, जो कवि व्यक्तित्व, इन्जिनियर, एउटा प्राविधिक व्यक्तित्व र समाजलाई डोर्याउने एउटा समाजसेवी व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ हामी बीच। उहाँले नुवाकोट जिल्ला 2018 सालमा नुवाकोट जिल्लामा जन्मनु भई विशेष गरी काठमाडौँमा धेरै लामो समयसम्म आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ। र उहाँको एउटा भनाइ मलाई असाध्यै मन पर्यो, साहित्यकारहरू समाजप्रति जिम्मेवार हुनै पर्दछ, लेखन कार्यले मात्रै पुग्दैन, लेख्ने एउटा अनि व्यवहार अर्को गर्नु हुँदैन भन्ने उहाँको भनाइको आशय हो। अनि उहाँले के भन्नुभएको छ भने राजनीतिले आजको साहित्यलाई सही दिशा निर्देश गर्न सक्दैन, बरु राजनीतिलाई साहित्यकारहरूले सही दिशा निर्देश गर्न खबरदारी गर्नुपर्छ भन्ने उहाँको यो भनाइ मलाई असाध्यै मन पर्यो। किनकि आजको यो समकालीन अवस्थामा हामी जुन जटिलता अथवा राम्रो पक्ष जहाँ जहाँ उभिएका छौँ, एउटा साहित्यकारले, एउटा साहित्यकारको दृष्टिकोणले देख्ने कुरा चाहिँ त्यो जस्तो लाग्छ, अत्यन्त मननीय जस्तो लाग्छ मलाई। किनभने साहित्यकारले राजनीतिलाई डोर्याउनुपर्छ, समाजलाई डोर्याउनुपर्छ भन्ने साहित्यिक मान्यता जो एउटा प्रगतिशील र प्रगतिवादी मान्यता हो, त्यही प्रगतिशील र प्रगतिवादी मान्यतालाई अँगालेर कविता लेख्ने व्यक्तिहरूलाई, कवित्व भएका व्यक्तिहरूलाई नै यो अविरल जनसाहित्य यात्रामा, यो यात्राको मालामा चाहिँ उन्ने यो अविरल जनसाहित्य यात्राको एउटा क्रम हो। त्यो क्रममा आज 92औं श्रृङ्खलामा डाक्टर राजेन्द्र प्रसाद अधिकारीलाई यहाँ हामीले स्वागत गर्न पाएका छौँ। आजको कवि व्यक्तित्व, कविनायक व्यक्तित्वको रूपमा रहनुभएको छ। उहाँले खै के हाँस्नु र कविता सङ्ग्रह 2038बाट आफ्नो कृति प्रकाशन सुरु गर्नुभएको रहेछ। फुटकर कविता त्योभन्दा अगाडि नै उहाँले लेख्नुभएको पाइन्छ। मैले सबै तथ्य यहाँ भेटिनँ त्योभन्दा अगाडिका। अनि त्यसपछि उहाँको आयान कुर्दी 2075 सालको कविता सङ्ग्रह, त्योभन्दा अगाडि नै उहाँले आजको आकाश त्यो दुईवटा सङ्ग्रहमा संयुक्त कविता सङ्ग्रह, त्यसपछि फेरि अर्को आजको आकाश अरू 5 कविता कविहरूको कविता सङ्ग्रह 2079, यसै गरी नारी समाज घटना र पात्रहरू अर्को लेख सङ्ग्रह, एउटा गद्यात्मक लेख सङ्ग्रह, यस्ता साहित्यिक कृतिहरू उहाँले हामीलाई दिइसक्नु भएको छ। हामीले सबै कति अध्ययन गर्न भएका छौँ, कति भएका छैनौँ, त्यो हाम्रो कुरा हो, उहाँको तर्फबाट यो आइसकेको छ। उहाँले साहित्येतर ग्रन्थहरूमा पनि कन्स्ट्रक्सन म्यानेजमेन्ट अनि इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस, त्यो उहाँको आफ्नो प्रोफेसनल एउटा इन्जिनियरिङको पुस्तक, त्यसै गरी सामाजिक अध्ययन, सहलेखन, भवन निर्माण र सुशासन र प्रभावकारिताको कसीमा, सार्वजनिक खरिद र निर्माण आयोजना व्यवस्थापन, यो प्रशासनमा बस्नेहरूलाई असाध्यै काम लाग्ने यस्तो यो खरिद ऐन अनि सुशासन प्रशासन चलाउनेहरूलाई, राज्य चलाउनेहरूलाई र यस्तो खालको पुस्तकहरूमा पनि उहाँको कलम चलेको रहेछ। किनभने कविता सँगसँगै देश चलाउने सामग्री पनि उहाँले लेख्नुभएको देखिन्छ र उहाँको साहित्यिक संलग्नता थुप्रै संस्थाहरूमा उहाँको आबद्धता देखिन्छ। अनि साहित्यिक संस्थाहरूमा पनि उहाँको आबद्धता देखिन्छ। उहाँले वेदना साहित्यिक त्रैमासिकको पूर्व कार्यकारी सम्पादक, त्यसै गरी 2046 चैत 3 को लेखक कलाकारको पञ्चायत विरुद्धको प्रदर्शनमा विशेष उपस्थिति, सहभागिता, अनि त्यसै गरी पारिजात स्मृति केन्द्रको पूर्व अध्यक्ष तथा संस्थापक सदस्य सचिव, व्यवस्थापन अनि साहित्येतरमा व्यवस्थापन समिति प्राविधिक प्रशिक्षण केन्द्र को अध्यक्ष, नेपाल मध्यस्थता परिषद यो मेलमिलाप गराउनेमा पनि उहाँको डाक्टर राजेन्द्र प्रसाद अधिकारीको एउटा राम्रो उपस्थिति देखिन्छ। किनभने यो द्वन्द्व व्यवस्थापन, मेलमिलाप भन्ने कुरा हाम्रो मानव समाजमा हामीलाई चाहिन्छ। त्यो नेपाल मध्यस्थता परिषदको अध्यक्ष, त्यसै गरी पोखरा विश्वविद्यालय शिक्षण संस्थाहरूको सङ्घको नेपाल ओपनको पूर्व अध्यक्ष, नेपाल प्राध्यापक सङ्घ पुल्चोक क्याम्पस एकाइको पूर्व अध्यक्ष, डिप्लोमा इन्जिनियरिङ एसोसिएसनको अध्यक्ष लगायतका मैले धेरै समय यसमा खर्चिन चाहिनँ। हामी बीच परिचित व्यक्ति भएको हुनाले यो सबै विवरण लामो विवरण छ, म यो धेरै प्रस्तुत गर्दिनँ। उहाँका केही विशेष प्रतिनिधि साहित्यिक पुरस्कारहरू प्राविधिक श्रेष्ठ सम्मान, इन्जिनियरिङ साहित्य समाज इन्सासले भानु जयन्ती 2063मा प्रदान गरेको रहेछ। साहित्य सन्ध्या सहभागिता पुरस्कार तथा सम्मान, साहित्य सन्ध्यामा नियमित हाजिरी भयो भने, नियमित कविता भन्यो भने, नियमित कविता सुन्यो भने यो नियमित हाजिरी र नियमित कवि एउटा सक्रिय कविलाई, सक्रिय सहभागीलाई पुरस्कार दिने कार्यक्रम साहित्य सन्ध्याको छ। त्यसमा पनि उहाँ पुरस्कृत हुनुभएको रहेछ। साहित्य सन्ध्या सहभागिता पुरस्कार प्राप्त गर्नुभएको रहेछ 2078 सालमा। साहित्य सन्ध्याका अध्यक्ष यहाँ राम विनय यो संस्थाको पनि अध्यक्ष हुनुहुन्छ। त्यसै गरी डाक्टर विमला श्रेष्ठ साहित्य पुरस्कार 2079बाट उहाँ पुरस्कृत हुनुहुन्छ र लगायतका नेपालका साहित्यिक र अन्य गैर साहित्यिक थुप्रै सङ्घ संस्थाले उहाँलाई सम्मानयोग्य व्यक्तित्वको रूपमा पुरस्कृत गरेको पाइन्छ। यस्तो व्यक्तित्व जसले साहित्य र प्रशासन प्रविधिको क्षेत्रमा नेपालको, नेपाली समाजको, नेपालीहरूको समृद्धिका निम्ति, सुखी जीवनका निम्ति आफ्नो कलमबाट, आफ्नो दक्षताबाट आफूलाई सक्रिय रूपमा राख्दै अनवरत रूपमा एउटा शालीन व्यक्तित्वका रूपमा धेरै तडक भडकका साथ प्रचार प्रसार पनि नगरिकन कामबाट प्रचार गर्दै आफ्नो योग्यता प्रदर्शन गर्दै आउनुभएका डाक्टर राजेन्द्र प्रसाद अधिकारी आजको यो अविरल जनसाहित्यको 92औं श्रृङ्खलामा कविनायकका रूपमा उपस्थित हुनुहुन्छ। म उहाँको यो संक्षिप्त परिचयलाई यतिमै बिटमार्छु र आजको उहाँका कविताहरू हामी श्रवण गर्नेछौँ र यो कवितामाथि प्राध्यापक डाक्टर सदानन्द पौडेलज्यूले संक्षिप्तमा समीक्षा गर्नुहुनेछ र त्यो आजको मौखिक समीक्षालाई समीक्षकज्यूले हामीलाई लिखित रूपमा दिनुहुनेछ र यो कवितालाई र कविताको समीक्षालाई र यो कविता कार्यक्रमको संक्षिप्त समाचारलाई हामी लिखित रूपमा पुस्तक आकारमा त्यसलाई फेरि प्रकाशित गर्नेछौँ भन्दै म मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद हरिज्यूलाई सर। अब म चाहिँ नि यो के अरे डाक्टर सावित्री श्रेष्ठ हामी कहाँ उपस्थित हुनुभएको छ, उहाँ अक्षरलोक पत्रिकासँग सम्बन्धित हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अब म कविज्यूलाई मैले भने जस्तो लाग्छ, ल मैले बिर्सेँ कि कवि प्रहलाद पोखरेल यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अब चाहिँ हामी राजेन्द्र अधिकारीका 12वटा कविताहरू सुन्नेछौँ र उहाँका हाम्रा 4जना साथीहरूले उहाँलाई सहयोग पनि गर्नुहुनेछ। र यो हाम्रा साथीहरूलाई चाहिँ औपचारिक रूपमा केही सम्बोधन नगरिकन सहयोगी रूपमा कविमा कविता मात्र वाचन गरिदिन हार्दिक अनुरोध गर्छु र म यो मञ्च चाहिँ हाम्रा कवि राजेन्द्र अधिकारीलाई हस्तान्तरण गर्छु।
सहयोगी भाषा।
हस्, नमस्कार, धेरै धन्यवाद छ हरि सरलाई, धेरै धन्यवाद छ। बसेर सुनिरहँदाखेरि आफ्नै बारेमा सुन्दाखेरि अलिअलि सुनिरहँ कि जस्तो पनि कहिले लाग्दो रहेछ। धेरै धन्यवाद छ। यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर अघिल्लो पटकको कार्यक्रमदेखि नै म तपाईँको कार्यक्रममा उपस्थित हुन्छु है भन्नुभएको थियो हाम्रो रघुपन्त सरलाई, म उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु, उहाँ पाल्नुभएको छ। आजका कार्यक्रमका मैले सम्बोधनलाई छोट्याएर किन ऊ भइसकेको हुँदाखेरि मञ्चमा आसीन अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु र अगाडि उभिनुभएका अत्यन्त आदरणीय सम्पूर्ण उपस्थित सहभागीमा मेरो कलेज पढ्दादेखिको 35 साल त्यति सालदेखिको साथीहरू लगायत
एकचोटि नाम उच्चारण गरिदिनु।
हजुर त्यति सालको साथीहरू सँगै पढेको चाहिँ रमेश उत्तम,
रमेश पुरै पुरै।
रमेश मान श्रेष्ठ, उत्तम बहादुर केसी, सायद त्यो दुईजनै हुनुभयो सँगै पढेको साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। लालसिंह एरी मैले नाउँ लिनै पर्छ, त्यसो हुँदाखेरि पहिलो जागिर खाएपछि सँगै आजसम्म सँगै हामी काम गरिराखेका छौँ। त्यसपछि थुप्रै साथीहरू मेरो डिप्लोमा इन्जिनियर्स एसोसिएसन जहाँ मैले सुरुदेखि काम गरेँ त्यहाँबाट साथीहरू पाल्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु यो सौहार्दताको निमित्त। त्यसै गरिकन आजको आकाशको अघि अलिकति उठ्यो, त्यो तिनवटा चाहिँ हामीले यो संयुक्त 42 सालदेखि आजको आकाश भनेर हामीले त्यो 5जना कविहरूले एउटा प्रयास सुरु गऱ्यौँ कि हामीले संयुक्त कविता सङ्ग्रह निकाल्यौँ। त्यसले गर्दाखेरि हामी एकल सङ्ग्रहभन्दा एक समय संयुक्तमै लाग्यौँ। त्यसपछि 42मा हामीले आजको आकाश निकाल्यौँ, कवि प्रहलाद पोखरेल अघि नाउँ लिइहाल्यौँ हामीले, जीवराज घिमिरे सर हुनुहुन्छ नाउँ लिइहाल्यौँ, आरके धर्मस्थली स्वास्थ्यको कारणले उपस्थित हुन सक्नु भएन, रविन्द्र आशी सरको हुनुहुन्छ उहाँ उपस्थित हुन सक्नु भएन अहिले। हामी 5जनाले त्यसपछि गएर 63मा आजको आकाश 2063 भन्ने हामीले संयुक्त काव्य त्यही 5जनाले निकाल्यौँ र तेस्रो चाहिँ हाम्रो 79मा अर्को निक्लेको छ आजको आकाश कविता संयुक्त कविता सङ्ग्रह। त्यसैले यो संयुक्त अभियानमा हामी 5जना अहिलेसम्म हामी सँगै आइरहेका छौँ। एउटा लामो समय यसलाई काव्यिक मित्रताको रूपमा हामीले लिएका छौँ।
त्यसै भएकोले आज दुईजना सहयोगी वाचकमा उहाँहरूले पनि हामी पनि उभिएर चाहिँ पढ्छौँ भन्नुभएको छ, त्यो अर्को खुसीको कुरा भयो। त्यसै गरी नै एकदम मैले जस्तै यो व्यावसायिक पेसागत उसमा चाहिँ अगाडि बढ्न खोज्नु भएको विष्णु भण्डारीज्यू आउनुभएको छ, उहाँलाई पनि मैले सहयोगी वाचकमा आइदिनुहोस् न, उहाँ कानुन सिद्ध्याउनु भयो, उहाँले कानुन पढ्दै हुनुहुन्थ्यो, उहाँलाई आउनुहोस्, तपाईँ उदयमान कवयित्री पनि हुनुहुन्छ, त्यस भएकोले भनेको उहाँ एकदम सहर्ष स्वीकार गरेर आइदिनु भयो। त्यस भएकोले उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। डम्बर पहाडी एलापज्यूको बारेमा मैले केही भनिराख्नु परेन, उहाँ एक लाइनी कविता एलापको चाहिँ मतलब अभियन्ता हुनुहुन्छ र उहाँले पनि एकदम खुसी साथ म गरिहाल्छु भन्नुभएको छ। त्यस कारण यो एउटा बेग्लै एउटा सौहार्दताको उसमा आएपछि अनि मैले हाम्रो पर्या कवि कृष्ण बाउसीज्यूलाई भने कि मेरो गिद्धको कविता पनि छ, तपाईँ त आउनै पर्यो, उहाँ सुरुदेखि नै म आउँछु भन्नुभएछ। त्यसै गरी पुरानो एउटै टोलमा बसेको हाम्रो कुन्दन पन्त आउनु भएको छ होइन। अब यसरी मैले भन्दाखेरि अब श्याम दाई भयो, हाम्रो नरनाथ सरहरू हुनुभयो, कुमारजी हुनुभयो, थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। त्यस भएकोले मैले क्षमा पाउँछु। जीवेन्द्र सरले म तपाईँको हो भने त म जसरी नै आउँछु होइन। त्यस कारण निरौला सरले अब सबै त्यो हिसाबले चाहिँ हुनुहुन्छ। मैले एकमुष्ट रूपमा यसलाई लामो नगरिकन त्यसो भने म कविताबाट बहकिएर म फेरि यतातिर पुग्छु कि जस्तो लाग्छ यो गर्न थालेपछि। त्यस भएकोले मैले हजुरहरूको अनुमति लिएर हजुरहरू सबैलाई प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र एउटा सृजनामा लागेको हिसाबमा यति महत्त्वपूर्ण चाहिँ मतलब अवसर र यति महत्त्वपूर्ण मञ्च मलाई प्रदान गरिदिनु भएकोमा जनसाहित्यिक सङ्घप्रति म शब्दभन्दा माथिबाट आभार दिन चाहन्छु, किनभने यो मेरो निमित्त सबभन्दा महत्त्वपूर्ण क्षण हो, सबभन्दा महत्त्वपूर्ण घडी हो। मैले समीक्षकज्यूको बारेमा चाहिँ मैले भन्नु उचित नहोला भनेर म एकदम डर माने, किनभने समीक्षा गर्न बाँकी नै छ, फेरि मैले यहाँ केही बोल्नु र राम्रो समीक्षा आउला भन्ने डर छ। सकेसम्म यसलाई क्रिटिकल्ली अलि मैले अझै गर्न समय केही बाँकी भएकोले मैले गर्नुपर्ने ठाउँहरू बढी औँल्याउन पाएँ भनेदेखि म त्यतापट्टि चाहिँ अझ अगाडि बढ्न सक्छु। त्यस भएकोले मैले हजुरलाई चाहिँ मैले थाँती नै राखेको छु, हजुरप्रति पनि म आभार छु। 12वटा कविताहरू छन्, म कवितामा जान्छु। पहिलो कविता अलिकति यो राजनीति त मेरो अलिकति बढी विषयवस्तु सम्भवतः छ र म समाज, घटना र पात्रहरू भन्ने गरेको छु। त्यसो हुँदाखेरि मैले कविता पढ्दै जाँदा समाज हामीसँगै भएको मेरो हाम्रो सामूहिक समाज आउँछ, घटना र पात्रहरू हामी सबै नै कतै कतै परिराखेका हुन्छौँ र एकले अर्कोलाई हेर्दाखेरि दुइटैले दुइटैलाई हो कि त कवितामा जस्तो लाग्न सक्छ, त्यसमा म क्षमा चाहन्छु होइन, किनभने मेरो कविताले म चाहिँ बढी त्यतैपट्टि जान चाहन्छु, म पात्रहरू उभ्याउन चाहन्छु, घटनाहरू उभ्याउन चाहन्छु र त्यो रहोस् भन्ने हिसाबले चाहन्छु। पहिलो चाहिँ राजनीतिको तन्त्र साधना भनेको छु। यसमा समसामयिक राजनीतिक अवस्थामा हाम्रो अलिकति हराउँदै गएको पुरानो पुस्ताले सम्झिने तन्त्रका केही शब्दावलीहरू र तन्त्र साधना, तन्त्र विद्यामा यो चाहिँ अब प्रताप मल्ल आफै पनि जामन गुबाजुको चाहिँ मतलब साथी हुनुहुन्थ्यो र उहाँले पनि तन्त्रका केही साधनाहरू गरेको जस्तो बुझिन्छ। कथाहरू त्यसरी जोडिएको छ। हाम्रो काठमाडौँको नेवार समुदायको कथाहरू धेरै धनी छ यो तन्त्रसँग जोडिएर। त्यसैले त्यो तन्त्रको माध्यमबाट चाहिँ मैले समसामयिक राजनीति प्रस्तुत गर्न खोजेको छु पहिलो कवितामा। त्यसो भएकोले यो अलिकति बोझिलो पनि हुनसक्छ त तन्त्रसँग जोडेर आउने भएकोले म यहाँबाट अब प्रवेश गर्न चाहन्छु। राजनीतिको तन्त्र साधना। थुप्रै चटके र जादुगरहरू आफ्नो गच्छे र भाग्य अनुसार अजङको सरकारको हिस्सा बनेको चालै पाएनन् मानिसहरूले। विकास र समृद्धिको मन्त्र सम्मोहित पार्दै बहुमतको बन्देवी संसद भवनभित्र नचाएर सेता चामलमा काला तिलको मात्रा बढाएर दुवै एकैसाथ मिसाएर छर्न थालेपछि बल्ल होस खुल्न थालेको छ मानिसहरू। भीमकाय शरीर सहितको गणतन्त्र बोकेर सिंहदरबारबाट अलप भएको अजङको सरकारको नायक हेर्दा हेर्दै सरकारी पिपाले जम्मा पारेका दाउराको धुनी जगाएर बालुवाटारको विशाल आँगनमा आफ्ना गणहरूसँग साबर मन्त्र साधना गर्दै गरेको फेला परेको कथा पत्रकारहरूले नागरिकसम्म पुर्याएकै हो। कृष्ण मन्दिर प्रतिस्थापनाको यज्ञोत्सवमा, यो कथा तन्त्रको कथासँग जोडिएको प्रसङ्ग छ। कृष्ण मन्दिर प्रतिस्थापनाको यज्ञोत्सवमा भूते बालकहरूले कोलाहल मचाउँदै मात्र खान मागिरहे झैँ र निरन्तर खाइरहे जस्तै अजङको सरकार भण्डार भित्त्याएर पनि भोक नमेटिएर असन्तुष्टै रहेका कथाहरू पनि नागरिकहरूले सुनिरहेकै। प्रचण्ड शक्तिको अघिल्तिर सर्पको रूप धारण गर्छ सायद इमान्दार कोही देखिए त्यागीको रूप धारण गर्छ सायद, सविकल्पको आग्रहलाई निर्विकल्प समाधिको पासा फ्याँक्ने गर्छ सायद। बालुवाटारबाट मन्छिएर अक्षता वरिपरिका मसान, वायु र वीरलाई गर्ल्याम गुर्लुम ढलाउने त्रास पैदा गर्छ सायद। त्यसैले अजिङ्गर जस्तै दोस्रो आहाराको ढुकाइमा बिना हलचल शान्त रहेका राजनैतिक दल र कार्यकर्ताहरू पनि भोगिरहेछन् नागरिकहरू। आफ्नो र आफ्नैका खातिर टोल र चोकहरूमा खेला देखाउँदै धन जम्मा पार्दै हिँडेका चटकेहरू वा रोग र दोषको उपचारको बहानामा ठगी गर्दै हिँड्ने नक्कली तान्त्रिकहरू बेला बखत लखेटिने गरेका समाचारहरू पनि सुनिरहेछन् नागरिकहरू। निमुखा र विपन्नको मुटु कलेजो आफै झिक्छ, देशको गरिबीको चित्रण गर्छ र दातालाई देखाउँछ। देश जस्तै पीडित आमाको आँसु आफ्नै हातले पुछेको नाटक गर्छ र भिजाउँछ आफ्नै ओठ। न दायित्वबोध न जिम्मेवारीको चिन्ता, छोपेर लुकाउनै नसकिने अजमको सरकार नागा बाबाहरू जस्तै बिना आवरणको भएको छ। अघोरपन्थीले पञ्चमकारको विकृत प्रयोग गरे जस्तै रागमय जीवनकै साधनामा लिप्त रहेका राजनीतिका बहुरूपे चटकेका घिनलाग्दा कथाहरू बीच पनि बाँचिरहेको छ तन्त्र साधनाका गौरवशाली परम्परा र जामन गुभाजुका रोचक प्रसङ्गहरू। अब दोस्रो कविता, त्यसपछि म हामी वाचक मित्रको सहयोग लिन्छु। दोस्रो कविता छोटो छ, यो पदक हामी सबैले कतै न कतै पाएका पदकसँगै जोडिएको छ। पोहोरसम्म विरोध गरेकै हो, बिना आधार आफ्नाहरूलाई दिन्छन् भनेकै हो, यसपालि त हतार हतार दौरा सुरुवाल सिलाएर पदक थाप्न पनि गएकै हो, फोटो खिचिदिने कोही नभएर एउटा सेल्फी आफैले हानेकै हो। साथी, आखिर पदक त पदकै हो, यसपालि विरोध नगरौँ कि भनेर चुप लागेकै हो। किन पाएको थाहा भएन, कुन श्रेणीको पाउनु पर्थ्यो त्यो पनि थाहा भएन, तर साथी यसपालि त मैले पनि पाएकै हो, सरकारले सिफारिस गरेछ, राष्ट्रपतिको हातबाटै पाएको हो। शिरमा सरकार जस्तै कालो टोपी, शरीरमा बिचौलियाले नपत्याएका सांसदहरू जस्तै सफेद दौरा सुरुवाल, गर्दनमा राष्ट्रको बोझ जस्तै झुन्डिएको चमकहीन पदक र हातमा आफ्नै घरको भित्ताले पनि नपत्याउने प्रयोजनविहीन प्रमाणपत्र च्यापेर घर फर्कँदै गर्दा ट्याक्सीका चालकले सोधे, सर पदक त जितेरै आउनुभएछ, तपाईँले खेल्ने क्लब चाहिँ कुन हो, तपाईँले खेलेको खेल चाहिँ कुन हो, साँच्चै सर तपाईँले पछारेको अर्को खेलाडी चाहिँ को हो? तेस्रो कविता नारी समानता र मन्त्रीको भाषणको निमित्त हाम्रा एलाकका प्रणेता श्री साहित्यकार कवि डम्बर पहाडी एलाकज्यूलाई वाचन गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
सम्बोधन एकमुष्ट। मलाई कविता वाचन गर्न दिनुहुने आदरणीय सर डाक्टर राजेन्द्र प्रसाद अधिकारीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँको कवितालाई मैले वाचन गर्दा कति न्याय दिन सक्छु हजुरहरूलाई नै जिम्मा। कविताको शीर्षक छ नारी समानता र मन्त्रीको भाषण। सर, परम्पराको बुट शिरमाथिको आकाश जस्ताको तस्तै छ। संस्कारको खाडल पैताला मुनिको धरती जस्ताको तस्तै छ। खै खै आकाशले तिम्रो शिर निहोराउन छाडेको, खै धरतीले तिम्रो कुमलाई गिराउन छाडेको। परम्पराको बुट शिर माथिको आकाश जस्ताको तस्तै छ। जस्तो कि नारी समानता र स्वतन्त्रताको लामो भाषण गरेर रात अबेर होटेलको ककटेल डिनरबाट मन्त्रीज्यू घर फर्किँदा, जस्तो कि नारी समानता र स्वतन्त्रताको लामो भाषण गरेर रात अबेर होटेलको ककटेल डिनरबाट मन्त्रीज्यू घर फर्कँदा, खाटमुनिको चिसो चकटीमा मन्त्राणी श्रीमानको प्रतीक्षामा भोकै उघिरहे जस्तो, भोकै उघिरहे जस्तो परम्पराको बुट शिर माथिको आकाश जस्ताको तस्तै छ, जस्ताको तस्तै छ। हजुर, कविज्यूले मलाई एलाक भन्नुभयो, एउटा एलाक सुनाउँछु है। खन कोदालो, खन कोदालो बगाउ खुन, यही फल्छ हिरा सुन, यही फल्छ हिरा सुन। यसको शीर्षक हो राई माइला। धन्यवाद।
धन्यवाद डम्बर सरलाई। म आजको प्रस्तुतिको चौथो कविता प्रस्तुत गर्न चाहन्छु। यो बाउसी सरलाई सम्बोधन गरेँ मैले यो कविता। हो, गिद्धहरू गीत गाउँदैन। चिन्तामा मानिसहरू गीत गाउँदैनन्, दुःखमा मानिसहरू, चिन्तामा मानिसहरू गीत गाउँदैनन्, दुःखमा मानिसहरू उत्सव पनि मनाउँदैनन्। प्रकृतिका चिन्तित प्राणी गिद्ध, यिनीहरू उत्सव मनाउँदैनन्। हो, गिद्धहरू गीत गाउँदैनन्। धरतीमा जन्मेर धरतीमै पाइताला टेकेर माथि माथि आकाशतिर हेर्दै धरतीमै फोहोरको आहाल बसाइरहेको थाहा पाउँदैनन् मानिसहरू। आफ्नै नाक आफ्नै हातले थुनेर आफैले विसर्जन गरेका फोहोरका गन्धहरूबीच सभ्य र भव्य हुनुको नाटक गरिरहेका मानिसहरू जस्तो गिद्धहरू हामीलाई राम्रा पनि लाग्दैनन्। गिद्धहरू मानिसले जस्तो गीत गाएर मालिक खुसी पार्नुपर्छ भन्ने पनि जान्दैन। गिद्धलाई मानिसलाई जस्तो धरतीको पिँधमा टेकिरहनु पर्ने बाध्यता पनि छैन। माथि हो, धेरै माथि उचाइमा उड्ने क्षमता राख्छन्, लामो उडान भर्न सक्छन्।
नमस्कार। म यहाँ जनशक्ति चलेर प्रोग्राममा छु।
त्यसैले धरतीमा घिस्रिएर बाँच्नुपर्ने बाध्यता पनि छैन।
प्रोग्राममा छु, प्रोग्राममा।
पर्यावरण बिगारेर पनि मानिसलाई जस्तो बाँचेको बहाना गर्नुपर्ने सोख पनि पालेका छैनन् गिद्धहरूले।
प्रोग्राममा। बालबजार।
त्यसैले त महान छन् गिद्धहरू, जो माथि माथि आकाशमा उडेर पनि धरतीका कुना कुनासम्म देख्ने सामर्थ्य राख्छन्, जो आफ्नो शक्ति र आफ्नै आफैमा विद्यमान औजारका माध्यम स्निग्ध र सुन्दर मार्बल बिछाइएका चोकहरूमा रगतको टाटा छर्दै परेवा र ढुकुरका जोडीहरूको शिकार गर्दै गीत गुनगुनाउँदै भोज गर्दै उत्सव मनाउने क्षमता हुँदा हुँदै पनि उत्सव मनाउँदैनन् गिद्धहरू।
आजै छु। सुन्ने बोल्नुभएको? बालबजारबाट बोल्नुभएको? हजुर। ए।
हो, गिद्धहरू गीत गाउँदैनन्। माथि माथि आकाशमा उड्छन्, हावामा कावा खाँदै डुल्छन्, समग्र आकाश आफ्नै ठान्छन् र सीमाविहीन छन्।
होइन होइन। अलि कता उता।
फेरि पनि मानव बस्तीप्रति चिन्तित छन्। त्यसैले तोरी बारीमा फुल्ने फुलहरू मानिसलाई नै छाड्दै मानव बस्तीमा महामारी फैलाउन सक्ने सिनहरू आफू खान्छन्।
घरमा छैन।
मानव बस्तीमा महामारी फैलाउन सक्ने सिनहरू आफू खान्छन् र प्रकृतिको सबभन्दा दर्दनाक फोहोरलाई सफा पारेर मानिसलाई बस्न लायक सुन्दर धरती छाडेर आफू माथि माथि आकाशतिर फर्कने गर्छन्।
के छ? कहाँ? हजुर।
धरतीमा टेकेर धेरै मानिसहरू भुलेको अभिनय गर्छन् आफ्नै धरातल। धरतीमा टेकेर मानिसहरू भुलेको अभिनय गर्छन् आफ्नै धरातल।
माथि उठ्छन् तर तल हेर्छन् गिद्धहरू र सफा गर्छन् मानिसले टेक्ने धरती। हरदम चिन्तित रहन्छन् र मौन छन्, हरदम चिन्तित रहन्छन् र मौन छन्। त्यसैले उत्सव मनाउँदैनन् गिद्धहरू, हो गिद्धहरू गीत गाउँदैनन्। पंक्षीहरूमध्येको पीडित जीव, पीडित जाति पनि हो। मृतोपजीवी भएर मृत पशुको शरीरमाथि आश्रित हुँदै मानव बस्तीमा सङ्क्रामक रोगहरू रोक्दै आफू सङ्कटापन्न अवस्थामा रहेका प्रकृतिका सफाईकर्मी गिद्धहरू अझै अनुशासित छन्, साँच्चै चिन्तित छन्। त्यसैले उत्सव मनाउँदैनन् गिद्धहरू, हो गिद्धहरू गीत गाउँदैनन्। धन्यवाद सर। अब यो प्रस्तुति श्रृङ्खलामा मैले विष्णु भण्डारीज्यूलाई अगाडि आउन अनुरोध गरेँ। उहाँले यो अलविदा शिवानी शीर्षकको कविता वाचन गर्नुहुनेछ। उहाँको बारेमा मैले अघि नै भनिसकेँ। यो कविता 1993मा भारतमा विज्ञान पढ्दै गरेकी छात्राले चाहिँ आफ्नै शरीरमा आगो, पेट्रोल छर्केर आगो लगाएर, होइन, नारी हुनुको पीडा उहाँले महसुस गरेर आगो लगाएर मर्नुभयो। अनि त्यो गरिसकेपछि चाहिँ त्यसपछि लेखिएको कविता हो यो। मैले यसको विषयवस्तु यहाँहरूलाई बताएँ। म वाचनको निमित्त विष्णु भण्डारीज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण नयाँ अनुहारहरू, अपरिचित अनुहारहरूमा केही मात्रै परिचितमा म अर्को अपरिचितको नमस्कार। सरले मलाई यो कविता वाचनको लागि अवसर दिनुभएकोमा धन्यवाद। म कानुनको अन्तिम वर्षको विद्यार्थी हो। म यहाँ अग्रजहरू जस्तो धेरै साहित्यमा लेखेको व्यक्ति चाहिँ होइन, तर पाठक चाहिँ हो। यो अवसरलाई धन्यवाद दिँदै म कवितातिर लाग्छु। मैले कविता धेरै समय नलिए पनि मैले यो भन्नै पर्ने हुन्छ। मैले यो कविता पढ्दाखेरिमा मलाई खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। दुःख यो अर्थमा लाग्यो कि सरले दुःख यो अर्थमा लाग्यो कि यो कविता एउटा आत्महत्या गरेको विद्यार्थीका लागि समर्पित गरिएको थियो। खुसी चाहिँ कहाँ लाग्यो भने सरको एउटा छ वाक्यांश प्रयोग गर्नुभएको छ सरले, तिम्रो मृत्युको समाचारलाई सामयिक मानेर म चुपचाप कलम बन्द गरेर बस्न कसरी सक्छु र। एउटा पुरुष मनले एउटा छात्राले त्यसरी आत्महत्या गरेको अवस्थामा बिथोलिएर आफू चिन्तित भएर यो कविताको सिर्जना भएको देखिन्छ। त्यसकारण यो कविता सिर्जना गर्नुभएको त्यो परिस्थितिमा सिर्जना गर्नुभएकोमा सरलाई धन्यवाद दिँदै, सम्पूर्ण नारी जगतबाटै धन्यवाद दिँदै म यो कविता वाचन गर्न चाहन्छु। भोग्नुसम्म भोगेर जिन्दगी, भोग्नुसम्म भोगेर जिन्दगी, बुढेसकालमा असामयिक मृत्यु मर्नेहरूको समवेदना छापिएको समाचार पत्रमा विज्ञानकी 20 वर्षीय छात्रा तिम्रो मृत्युको समाचार पनि छापिएको थियो। नारी हुनुको दुःखलाई महसुस गरेर आत्महत्या गर्नु अगाडि 2 पेजसम्म लेख्न सक्ने तिम्रो धैर्य अलिकति तन्किएर तिम्रो सिङ्गो जीवन बनिदिएको भए। कसैको लागि फुलै फुलको मैदान बनेको यो धरती, कसैको लागि फुलै फुलको मैदान बनेको यो धरती नारीको लागि भने काँडै काँडाको मैदान भएको अनुभूत गर्न सक्ने तिमीले मृत्यु र जीवन बीचको फरकलाई पनि अनुभूत गर्न सकेको भए पक्कै पनि तिमी मानव जीवन भनेको ईश्वरको वरदान हो र यो भाग्यमानीहरूले मात्र भोग्न पाउँछन् भनेर जीवनदेखि निराश हुने थिएनौ, तिमीले आत्महत्या गर्ने थिएनौ। विज्ञानकी छात्रा तिमीले समस्या निराकरणका वैज्ञानिक उपायहरूको खोजी गर्नुपर्थ्यो। अशिक्षित समाजकी शिक्षित तिमीले समाज विज्ञानको विश्लेषण गर्नुपर्थ्यो। आखिर मर्नु त छँदै थियो, अलिक बाँचेर तिमीले महिला मुक्तिको लागि लड्नु पर्थ्यो। शरीरमा मटितेल खन्याएर, शरीरमा मटितेल खन्याएर आफ्नै जिउमा आगो लगाएर छटपटिनुभन्दा नारी अत्याचार र उत्पीडनको विरुद्ध आफ्नै समाजभित्र आगोको फिलङ्गो भएर बल्न सक्नु पर्थ्यो। यतिखेर मेरो कविताले तिमीलाई बचाउन त सक्दैन, तर भाग्यमानीहरूलाई निर्धक्क फुलको कविता लेख्न छोडेर तिम्रो मृत्युको समाचारलाई सामयिक मानेर म चुपचाप कलम बन्द गरेर बस्न कसरी सक्छु र?
आकाश तिम्रो पनि थियो र तिमीले पनि शिर उठाउन पाउनु पर्थ्यो। धरती तिम्रो पनि थियो र तिमीले पनि खुट्टा टेक्न पाउनु पर्थ्यो। नारी समानताको अर्थ त म खोज्दै थिएँ, नारी स्वतन्त्रताको परिभाषा पनि म लगाउँदै थिएँ। तर तिमीले शरीरमा मटितेल खन्याएर आफैलाई खाक बनाइदियौ। बाँकी छ, आखिर मर्नु त छँदै थियो, अलिक बाँचेर तिमीले साथी सङ्गिनीहरू बटुल्नु पर्ने थियो। निराश भएर शून्यमा बिलाउनुभन्दा आगोको फुक्रो भएर समाजमा सल्बलाउनु पर्ने थियो। तर यतिखेर तिमीले आत्महत्या गरिसकेकी छौ, तिम्रो शब्दमा तिमीलाई अलबिदा। तर शिवानी, तिमी बाँच्नु पर्ने थियो, आफ्नो पुरा जिन्दगी तिमीले जिउनु पर्ने थियो। धन्यवाद।
धन्यवाद विष्णुजी, साह्रै राम्रोसँग वाचन गरिदिनु भयो र यसमा भएको भावलाई तपाईँले अझ बढी प्रष्ट पारिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। अब यो श्रृङ्खलाको छैठौँ कविता वाचन गर्छु म। मलाई लाग्छ कविताको बारेमा मैले धेरै केही भन्नुपर्ने छैन, कविता आफैले केही भन्छ होला। महेन्द्रको शालिग र समाजवादको विशाल भूगोल। प्रमाणपत्र तह उत्तीर्ण गरेको खोस्टो माया मारेर आस्था र विश्वासको रातो झन्डा बोकेर सहरको विद्यार्थी राजनीतिबाट गाउँ पसेको म आफ्नै गाउँबाट देशको प्रधानमन्त्री बनाउन सहरिया नेताको फलामको किला ठोकेको छालाको कालो जुत्तालाई आफ्नै कलिलो काँधमा टेकाएर चुनाव जिताएर काठमाडौँ पठाएपछि टुरिस्ट बस चढेर सित्तैमा लामो समयपछि देशको राजधानी छिरेर दरबार मार्गको आमसभाको बीच भागमा बसेर भाषण सुन्दै गर्दा मुख्य वक्ताले हाम्रै योगदानको कारण उहाँ हालको अवस्थामा पुगेको बताउनुभयो। हाम्रै साथीहरूका बलिदानको कारण उहाँ सत्ता र शक्तिको नजिक पुगेको बताउनुभयो र युवाहरूमा इतिहास बदल्न सक्ने सामर्थ्य हुन्छ भन्ने पनि अर्थ्याउनुभयो। मुख्य वक्ताले बोलिरहँदा चुनाव ताका आफ्नै काँधमा टेकाएर मञ्चहरूसम्म उकालेको सम्झन्छु। भोट गन्दै गर्दा आफ्नै घरमा राखेर उधारोमा किनेको कुखुराको मासु र भात खुवाएको सम्झन्छु। सहर पठाउँदा आफैले बोकेर मोटरसाइकलमा राखेको र नेटो नकाटेसम्म हात हल्लाएको पनि सम्झन्छु। अतीतको सम्झनाले रमाइलो अनुभूति भएकै हो। भाव विह्वल भएर अनायासै आँखाबाट आँसुको थोपा भुइँमा झरेकै हो र देशको सीमा र झन्डाको रातो रङ सम्झेर देश प्रेमले ओतप्रोत भएर गर्वले छाती ढक्क फुलेकै हो। आफ्नो त्याग समय सम्झेर रोमाञ्चित हुँदै शरीरभरि एकाएक सर्र काँडा उम्रेकै हो। महेन्द्रको शालिग भएको स्थान जहाँ भुइँमा बसेर म भाषण सुनिरहेको छु, शोषण र वर्गीय उत्पीडनको थलो यही नै हो जस्तो लाग्दै आयो। मेरो ढाड पछाडिको श्रीपेच पहिरिएको महेन्द्रको शालिग वर्गीय दुश्मन त्यही हो जस्तो लाग्दै आयो। दरबारको दक्षिण ढोकापट्टिको बटाङ्गिनी समाजवादको विशाल भूगोल त्यही हो जस्तो लाग्न थाल्यो। ढाडमा न्यानो घामले तातो स्पर्श गरेको अनुभूति भयो। रङ्गीन चस्मा पहिरेको मुख्य वक्ता वर्गीय मित्र जस्तो लाग्न थाल्यो। कति नजिक महेन्द्रको शालिग र समाजवादको विशाल भूगोल, कति नजिक श्रीपेच पहिरिएको राजा र समाजवाद, श्रीपेच पहिरिएको राजा र रङ्गीन चस्मा पहिरिएको वक्ता, कति नजिक महेन्द्रको शालिग र समाजवादको विशाल भूगोल, कति नजिक श्रीपेच पहिरिएको राजा र रङ्गीन चस्मा पहिरिएको वक्ता। यो म भावनामा हराउँदै थिएँ क्यारे, एकाएक चिसो सिरेटो चल्न थाल्यो, पानीका थोपाहरू खस्न थाले, आङ चिसो भएर आयो। उठ्न खोजे तर समाजवादका भुसतिग्रे स्वयंसेवकले रोके। अन्तमा आमसभा टुङ्गियो। मुख्य वक्ता सुरक्षाकर्मीद्वारा घेरिएर सेतो ल्यान्ड क्रुजरभित्र छिरे।
र गाडीको कालो सिसाबाट बाहिर हेर्दै साइरन बजाउँदै अलप भए। महेन्द्रको शालिगदेखि समाजवादको विशाल भूगोलसम्मका मानिसहरू छरपस्टिए। समाजवादका भुसतिग्रे स्वयंसेवकहरू गच्छे र विवेकअनुसार होटलहरू छिरे। ऐतिहासिक र गौरवशाली पार्टीको रातो झन्डा फाल्न सकिन बोकेरै अगाडि बढ्दै गर्दा नक्सालको चोकसम्म आइपुगेको म। चोकमा केही अरू पनि म जस्तै दिशाविहीनहरू उभिएको देखेँ। म पनि टक्क अडिएँ र उहाँहरूसँगै मिसिएँ। कसैको आँखामा कुनै उद्देश्य र उत्साह थिएन, कसैको शरीरमा कुनै जोस र गन्तव्य थिएन, कसैलाई डोर्याउने कुनै अगुवा र विचार पनि देखिएन। थियो त मात्र सबैका काँधहरूमा नेताहरूले टेकेका जुत्ताका डोबहरू, आम सभापछिको साँझ र नजिकिँदै गरेका रातहरू, आफ्नै बेरोजगारी र हुर्किँदै गरेका छोराछोरीको भविष्यको कहाली लाग्दा दृश्यहरू। यसपछि सातौं कविता वाचनको निमित्त श्री प्रहलाद पोखरेल, कवि प्रहलाद पोखरेलज्यूलाई अनुरोध गर्दछु। उहाँको बारेमा प्राध्यापक सीताराम अधिकारीले भन्नुभएको कुरा मात्रै उहाँ आउन्जेल म भन्छु कि उहाँ जन्मिएका कवि हुन् भन्नुभएको छ उहाँले प्रहलाद पोखरेललाई। मैले त्यति भनिसकेपछि उहाँको बारेमा अरू केही भनिराख्नु पर्दैन होला। उहाँ आजको आकाशको यो तिनवटाको सहयात्राको एक सहयात्री पनि हुनुहुन्छ। म उहाँलाई वाचनको लागि अनुरोध गर्दछु।
सबैमा हार्दिक नमस्कार। आजको आकाश कविता यात्राका सुनामधन्य सहयात्री डाक्टर राजेन्द्र प्रसाद अधिकारीले शब्दमा काँसका सेता फुलहरू फुलाउनु भएको छ। म ती काँसका सेता फुलहरूलाई स्वर दिने प्रयत्न गर्छु। काँसका सेता फुलहरू बगरमा झुलेका छन्। काँसका सेता फुलहरू सेतो फुल्नु पनि के फुल्नु र, तर लाग्छ के सेतो पनि रङ्ग नै होइन र? सेता गुलाफहरू जस्तै मानिसको दृष्टिमा किन सुन्दर देखिन सकेनन् काँसका सेता फुलहरू? बगर जहाँ लहलाएका छन् काँसका बोटहरू, त्यहाँ जीवन देखिँदैनन् मानिसहरू। कि त खोलाको पानीभित्र, कि त अलि पर माटाका डिलहरूमा जीवन चलमलाएको महसुस गर्छन् मानिसहरू। किन निष्प्रभ छन् बगरहरू? किन निष्प्राण लाग्छन् काँसका बोटहरू र किन निष्प्रिय लाग्छन् काँसका सेता फुलहरू? खोलामा बगेको पानी हेर्न वा खोलामा माझीहरूले जाल हानेको हेर्न, खोलामा पानीसँग खेल्न वा खोलामा माछाका भुराहरू खेलेको हेर्न, खोलामा जीवनको मयल पखाल्न वा खोलामा जीवनको अश्रु सेलाउन बगर भएरै जानुपर्छ। टेकिन्छ बगरलाई, तर खोला र त्यहाँ बगिरहेको पानी हेर्दै, टेकिन्छ बगरलाई बस्ती र त्यहाँ छरपस्टिएको माटो हेर्दै। खै धेरैले महसुस गर्दैनन् बगर टेक्दै हिँडिरहेको, खै धेरैले चालै पाउँदैनन् काँसका बोटमा फुलहरू झुलिरहेको। उफ, काँस भएर सेतो फुल्नु पनि के फुल्नु र? उफ, काँस भएर सेतो फुल्नु पनि के फुल्नु र? बगरको हावामा निष्प्रयोजन झुल्नु पनि के झुल्नु र? मानिसको उचाइभन्दा अझ माथि नै चुलिएर, मानिसको विनम्रताभन्दा अझ बढी नै निहुरिएर, बिना कपट सर्वाङ्ग सेतै भएर फुल्दा पनि किन कपटी काँडाहरू पारेर फुलेको गुलाब सजाउँछन् घरको बगैँचामा मानिसहरू? रातमा जब हावाका शीतल लहरहरूसँगै झुल्छन् काँसका बोटहरू, आफैभित्र भ्रम पालेर मानिसहरू देख्ने गर्छन् भूतका आकृति काँसका बोटहरूमा, अनि व्यर्थै डराउँछन् मानिसहरू। र एका बिहानै बगरको कुनै छेउमा थापना गरिएको काँसका सेता फुलहरूले नदेखिने गरी ढाकिएको देवीको मन्दिर गएर चढाउँछन् गुलाबका सेता फुल र निखर कालो कुखुराका भालेहरू। किन सकिरहेका छैनन् काँसका बोटहरूले मानिससँग प्रतिवाद गर्न? किन सकिरहेका छैनन् काँसका बोटहरूले मानिससँग प्रतिवाद गर्न? किन सकिरहेका छैनन् काँसका फुलहरूले मानिसले थापना गरेको मन्दिरभित्र पसेर मानिसको आस्थाको देवीलाई काँस र गुलाब बीचको विभेदको बारेमा प्रश्न गर्न? फुल्न त सेतै फुल्ने हो, गुलाबको बोटमा काँडाहरूको बीच सेतो गुलाब। फुल्न त सेतै फुल्ने हो, काँसको बोटमा ढुङ्गाहरूका बीच सेतो काँस। त्यसैले काँसका सेता फुलहरूले, काँसका बोटहरूले वा काँस हुर्काउने बगरका बालुवा वा ढुङ्गाहरूले मानिसको दृष्टिमा रहेको दृष्टिभ्रमको बारेमा एकैसाथ प्रश्न गरेमा मानिसहरूले दिने उत्तर के होला? विभेद फुलेको फुलमा हो कि फुल फुलाउने बोटमा? विभेद फुलेको फुलमा हो कि फुल फुलाउने बोटमा? विभेद मानिसको दृष्टिमा हो कि मानिसभित्र झाँगिएको भ्रममा? विभेद अज्ञानतामा हो कि अन्धकारभित्र रुमलिएको चेतनामा? बिचरा काँसका सेता फुलहरू फुल्छन् र झुल्छन्, झर्छन् र ठोकिन्छन् काँसका बोटहरूमा, बगरका ढुङ्गाहरूमा, अनि बिसाउँछन् आफ्ना अस्तित्वविहीन अस्तित्व बगरका बालुवाहरूमा। बिचरा काँसका सेता फुलहरू, बिचरा काँसका सेता फुलहरू। हार्दिक धन्यवाद।
धेरै धन्यवाद छ प्रहलाद सरलाई। म आठौँ कविता वाचन गर्ने अनुमति माग्छु। धेरै धेरै पर आइसकेको छु। आठौँ कविता छ भूकम्प पीडित र संवेदनाहीन तमासेहरू। यो काठमाडौँ गोर्खा केन्द्रबिन्दु गरेर पनि गएकी थियो, त्यसपछि भर्खरै जाजरकोटमा गयो। जाजरकोटमा गइसकेपछि लेखिएको कविता हो। भूकम्प पीडित र संवेदनाहीन तमासेहरू। भ्वाङ परेको फरियाको ओत मुनि बच्चालाई दुध चुसाउँदै सुताउन खोजेको माथिबाट एक्कासी ठुलो आवाज आयो। भुइँबाट धुलोहरू अस्ति भुइँचालो जाँदा जस्तै सोहोरेर आकाशमा मडारिन थाले र जीवनका सपनाहरूसँगै भ्वाङ परेकै फरियाको ओत पनि उडाएर लग्यो। भ्वाङ परेको फरियाको ओत मुनि बच्चालाई दुध चुसाउँदै सुताउन खोजेको माथिबाट एक्कासी ठुलो आवाज आयो। भुइँबाट धुलोहरू अस्ति भुइँचालो जाँदा जस्तै सोहोरेर आकाशमा मडारिन थाले र जीवनका सपनाहरूसँगै भ्वाङ परेकै फरियाको ओत पनि उडाएर लग्यो। तल बारीमा एउटा अजङको हेलिकप्टर ओर्लियो, केही मानिसहरू ओर्लिए। त्यसको केही छिनपछि भुइँमा मत्थर हुन खोज्दै गरेको धुलोहरूलाई बतासे कार्यकर्ताहरूलाई जिस्काए जस्तै फेरि हावामा उडाएर तिनीहरू फर्किए। तिनीहरू फर्किएको केही बेरपछि थाहा भयो, उद्धार र राहतका सामग्रीहरू सरकारले गर्ने देश विकासको गति जस्तै ट्रक चढेर बिस्तारै फुर्सदमा आउँदै रहेछ। अङ्गालोमा च्यापेको बच्चा, भोको म र शिरमाथिको खुला आकाश। फेरि पनि मेरो विवेकले काम गरेसम्म मैले धैर्य गर्नै पर्छ। मलाई थाहा छ राजधानीतिरको समस्या डिमेन्सियाले ग्रस्त सम्झन सक्ने क्षमता गुमाएर उपलब्धिविहीन भ्रमण, निरीक्षण र निर्देशनमा रमाउने विशिष्ट भनिनेहरूको भिड, विवेकहीन झुन्ड र सरकारी कोषको ट्याब्लेटमा रमाउने तमासेहरूको समस्या झन् विकराल छ। यसपछिको अर्को मैले वाचन गर्नेछु। त्यसपछि आजको अन्तिम सहयोगी जीवराज सरलाई मैले बोलाउँछु। त्यो नौ कविता वाचन गर्दैछु म। यो हामी सबै कविहरूलाई प्रश्न छ यसमा, कविजी खै त नैतिकता? जुन बेला तपाईँ खोलाको पानीले जस्तै समुद्र खोज्दै हुनुहुन्थ्यो, हामीले तपाईँलाई बिचैबाट बाफलाई जस्तै उडाउँदै बादलभित्र लुकाउँदै लुकाउँदै हिउँ जस्तै कञ्चन बनाउँदै बनाउँदै हिमालका टाकुराहरूमा राख्दै गयौँ। जुन बेला तपाईँ खोलाको पानीले जस्तै समुद्र खोज्दै हुनुहुन्थ्यो, हामीले तपाईँलाई बिचैबाट बाफलाई जस्तै उडाउँदै बादलभित्र लुकाउँदै लुकाउँदै हिउँ जस्तै कञ्चन बनाउँदै बनाउँदै हिमालका टाकुराहरूमा राख्दै गयौँ। बिहानी सूर्यको किरणको स्पर्शसँगै चम्कनुपर्ने तपाईँको छवि दिनको घामको तापले तपाईँलाई आकर्षण गरिरह्यो र तपाईँ पग्लिनु भएकै हो। फेरि पनि आफ्नै देशको अग्लो हिमाल सगरमाथाको टाकुरामा नै लगेर बिसायौँ र सोच्यौँ, तपाईँ सगरमाथाको शिरबाट हिमालदेखि मधेससम्मका भूभाग हेर्दै हल्का फुल्का क्रान्तिकारी हिउँका डल्लाहरू पग्लिएका र चिप्लिएका हेरिरहनुहुनेछ। रातो गुराँस चाहिँ तपाईँको शिरको नैतिक ताज अन्धकार रातमा पनि उत्तिकै चम्किरहेको हुनेछ र हामी आफूलाई कम्युनिस्ट भन्न रुचाउनेहरू तपाईँलाई माथि माथि अझै माथि सगरमाथाको शिरमा रातो चम्किरहेको गुराँसको रूपमा हेरिरहनेछौँ र सम्भवतः शताब्दीकै एउटा इतिहास शिरमा बोकेर सगरमाथा गर्वले छाती फुलाइरहेको हुनेछ र नैतिक बल जगेर्ना गर्न सकेका विश्वका आरोहीहरू अनन्तकालसम्म लामबद्ध भएर सगरमाथाको उचाइसम्म पुगेर नैतिक साहसको परिचय दिनेछन्। तपाईँको रातो र गर्विलो चम्काइलाई न्यानो चुम्बन गर्नेछन् र धरतीको फुलबारीमा तपाईँको शालीन समाजवाद, तपाईँको अटल विचार र उद्देश्यप्रतिको तपाईँको प्रतिबद्धताको अमर गीत किसान र श्रमिकहरू दिनभरि कामको थकाइपछि आफ्नो थकाइ बिर्सन गाइरहनेछन्, निरन्तर गाइरहनेछन्। तर कविजी, के भयो तपाईँलाई? तर कविजी, के भयो तपाईँलाई? त्यति घामको तातोमा फेरि तपाईँ पग्लिसक्नु भएछ, फेरि तपाईँ गलिसक्नु भएछ। मैले त तपाईँलाई फोहोर पानीको सानो कुण्डमा जमिरहेको पो देखेँ। खोलाको पानी बाफ जस्तै उड्दै उड्दै बादलसँगैको यात्रा, हिमालका टाकुराहरूको हिउँ र बारम्बारको स्खलन र सगरमाथाको शिरको ताज हुँदै पुनः स्खलन र सानो कुण्डमा जमेको पानी। कविजी, तपाईँलाई बोक्दा बोक्दा अब हामी थाकिसकेका छौँ। कविजी, तपाईँलाई बोक्दा बोक्दा अब हामी थाकिसकेका छौँ। हामीले प्रत्येक पटक तपाईँलाई सुम्पिएको नैतिकताको एउटा सानो पोको थियो। कविजी, खै त त्यो विश्वास? कविजी, खै त त्यो नैतिकता? अब म दशौं कविता फुल शीर्षकको छ। यो वाचनको निमित्त आजको आकाशका अर्का सहयात्री मित्र जीवराज घिमिरेज्यूलाई म अनुरोध गर्दछु। यो फुलसँग हाम्रो जीवनलाई जोडेर फुललाई हेर्न खोजिएको।
नमस्कार। नमस्कार, म जीवराज घिमिरे, कवि डाक्टर राजेन्द्र प्रसाद अधिकारी कृत मैले वाचन गर्ने कविताको शीर्षक हो फुल। मन्दिर, घाट वा सडक थाहा छैन कुन बिहान टिपिने हुन् र कहाँ पुग्ने हुन्, उसै गरी फक्रिएका प्रकृतिका सुन्दर यी फुलहरू। मन्दिरमा पुगेको फुल भक्तहरूको शिरमा पुगेको देखेको छु। मन्दिरमा पुगेको फुल भक्तहरूको शिरमा पुगेको देखेको छु। घाटमा पुगेको फुल मृतकको छातीमा बसेको देखेको छु र सडकमा फ्याँकिएको फुल पैताला मुनि थिचिएको पनि देखेको छु। फुल आफैमा जीवन दर्शन हो, जसको आलोकमा जीवनको यात्रा आरम्भ गरेको नवजात शिशुलाई आस्था र विश्वास सहितको शुभकामना दिन सकिन्छ। फुल आफैमा मृत्यु दर्शन पनि हो, जसको सहारामा अनन्त यात्रामा हिँडेको यात्रीलाई अन्तिम विदाई गर्ने आँट गर्न सकिन्छ। र फुल आफैमा एक गतिलो जीवनबोध पनि हो। पैताला मुनि किचिएको फुललाई हेरेर निष्प्रयोजित र कमजोर हुनुको अस्तित्व बोध पनि गर्न सकिन्छ। बिहानी घामको किरणसँगै फुलको पातमा टप्केको शीतको थोपा मोतीको दाना जस्तै चम्कन सक्छ। बिहानी घामको किरणसँगै फुलको पातमा टप्केको शीतको थोपा मोतीको दाना जस्तै चम्कन सक्छ। तर फुल आफैमा एक निरर्थक भोगाई पनि हुन सक्छ। मालीको आँखा नपरेर वा नालीमा फुलेर, मालीको आँखा नपरेर वा नालीमा फुलेर त्यसै त्यसै ओइलिएर झर्न पनि सक्छ। फेरि पनि फुल एक अन्तिम सत्य हो, जसले स्वीकार श्रद्धा र समाप्तिको एकैसाथ अनुभूति गराउँछ। मानिस फुललाई आदरपूर्वक शिरमा राखेर एक सार्थक जीवन सुरु भएको महसुस गर्छ। मानिस फुललाई आदरपूर्वक शिरमा राखेर एक सार्थक जीवन सुरु भएको महसुस गर्छ। फुललाई मृतकको छातीमा राखेर भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्छ। तर त्यसैलाई आफ्नै शिरबाट भुइँमा खसालेर आफ्नै खुट्टाले पटक पटक कुल्चने पनि गर्छ। तर पनि बिना गुनासो फुल आफ्नो स्वभाव र मौसम अनुसार फुलिरहेकै भेटिन्छ। हरेक बिहान आफ्नै अवस्थितिमा मुस्कुराइरहेकै देखिन्छ। बिर्सन्छन् मानिसहरू, बिर्सन्छन् मानिसहरू भोलिको आफ्नो अनन्त यात्रामा अन्तिम विदाई गर्न आर्यघाटसम्म आइपुग्ने हातहरूबाट आफ्नै छातीमा झर्ने अन्तिम श्रद्धाञ्जली हुन् सडकमा हामीले बारम्बार कुल्चिरहेका तिनै र त्यस्तै फुलहरू। धन्यवाद।
धन्यवाद जीवराज सर। अब म अन्तिमतिरै आइपुगेको छु। दशौँ कविता फुल शीर्षकको वाचन सकिएको छ। 11औँ र 12 म आफैले गर्नेछु। 11औँ किसान र सरकार छ। यसमा पनि मैले कविताको बारेमा केही भन्नु पर्दैन। सरकार पनि हामी नै छौँ, किसान पनि हामी यही छौँ। त्यस भएकोले कविताले कुरा प्रश्न गर्छ र यो छोटो छ यो कविता। 11औँ कविता किसान र सरकार। किसान भन्छन्, हामीले दुध सरकारी संस्थानलाई बेच्यौँ, उसले विगत 3 महिनादेखि भुक्तानी दिएको छैन। महानिर्देशक भन्छन्, अहिले बजेट समस्या भएकोले दिन नसकेको हो, समस्या बुझ्नुपर्ने हो किसानहरूले पनि, हामीले दिन्नौ त भनेका छैनौँ नि। कृषि मन्त्रीले भने, मैले भर्खरै मात्रै निर्देशन दिइसकेको छु। यति भएपछि जिम्मेवार, जवाफदेही र जनउत्तरदायी गाईहरूले बुझ्नुपर्ने हो। यति भएपछि जिम्मेवार, जवाफदेही र जनउत्तरदायी गाईहरूले बुझ्नुपर्ने हो। पशुहरू संसद, सरकार र सरकारी निकायमा पुग्न थाले भने गोठमा हरियो घाँस र कुँडो आइपुग्दो रहेनछ, किसानको घरको चुलोमा आगो बल्दो रहेनछ। अब म साँच्चै नै हजुरहरूको अनुमति चाहिनेछ। 12औँ कविता पढ्दैछु, अन्तिम कविता हो र यो काका र काकाहरू, सम्भवतः हामी सबैले आफूलाई काका र काकाहरूको रूपमा हेर्नुपर्ने हुन्छ। त्यसो भएकोले मैले हजुरहरूको अनुमति लिएर म यो अन्तिम कविता काका र काकाहरू पढ्दैछु। हामी सबै नै काका भइसकेका छौँ र काका र काकाहरू हामी आफै नै कतै न कतै भइहाल्नेछौँ। राजनीतिमा होमिएर ठुला नेताहरूको नजिक भएकोले भारतीय छात्रवृत्तिको कोटामा छोरालाई इन्जिनियरिङ पढाए काकाले, चाइनिज छात्रवृत्तिको कोटामा छोरीलाई मेडिकल पढाएका हुन् काकाहरूले। हिजो आज काकाका छोराछोरीहरू एउटा अमेरिकामा काम गर्छ, अर्की अस्ट्रेलियामा काम गर्छ। छोराछोरीले बोलाइरहन्छन्, त्यसैले विदेश पानी पँधेरो भएको छ काकालाई। तर देशभित्रैका राजनीतिमा रमाएका छन् र धेरै अभ्यस्त र व्यस्त पनि छन् काकाहरू। पार्टीका कार्यकर्ता कुनै प्राध्यापकलाई शोध गुरु राखेर पार्टीकै कार्यकर्ता विभागीय प्रमुख भएको बेला पार्टीकै कुनै बाह्य परीक्षक राखेर त्रिभुवन विश्वविद्यालयबाटै विद्यावारिधि गरेका हुन् काकाले। फेरि पनि राजनीति गर्न गाउँको जीर्ण घरलाई भत्कन दिएका छैनन् काकाहरूले। छोराछोरीलाई अमेरिका र अस्ट्रेलियामा घर किन्न सहयोग गरेका हुन् काकाले। त्यसैले समय र मौका अनुसार काकाहरू काठमाडौँ, अमेरिका र अस्ट्रेलियामा रहनुपर्छ। यस पटकको चुनावमा आफू जन्मेकै थलोबाट उठ्नको लागि पार्टीले टिकट दिएपछि चुनाव जितेर सांसद भएका काका सरकार गिराउने र टिकाउने खेलमा राम्रैसँग होमिएका थिए। सरकार गिरे पनि सरकार टिके पनि सुरक्षित थिए काकाहरू। त्यसैले भागभन्डाको दाउपेचमा मन्त्री बन्नका लागि योग्य ठहरिए काका र काकाहरू। अब हेलिकप्टर चढ्ने पालो। अब हेलिकप्टर चढ्ने पालो। निर्वाचन क्षेत्रको भ्रमणमा गए काकाहरू।
माथि आकाशबाट उत्सुकतापूर्वक निहाले रित्तिएका गाउँ र उजाड बस्तीहरू, सिँचाइ नभएर पटपटी चिरिएका गराहरू। तल हेलिप्याडमा केही धुपौरे र चाकडीबाज कर्मचारीबाट स्वागत खाए, माला र खादाहरूले पुरिएको अभिनय गरे र हेलिकप्टर चढेर राजधानी फर्किए काकाहरू। राति आफू आफ्नो पार्टी र वर्तमान सरकार कृषि क्रान्तिको लागि कटिबद्ध भएको बताइरहेको आफ्नै अन्तर्वार्ता। राति आफू आफ्नो पार्टी र वर्तमान सरकार कृषि क्रान्तिको लागि कटिबद्ध रहेको बता भएन काकालाई किन मन्त्री बनाइयो थाहा भएन, यस्तै काकाहरू कहिलेसम्म मन्त्री बनिरहने हुन् र थाहा भएन रित्तिएका गाउँ र उजाड बस्तीहरू, सिँचाइ नभएर पटपटी चिरिएका गराहरू हेरेर पनि मन्त्रीहरू काका जस्तै किन मुस्कुराइरहन्छन्? केही धुपौरे र चाकडीबाज कर्मचारीकै स्वागतमा काकाहरू कहिलेसम्म यसरी मुस्कुराइरहन्छन्? हस्, धन्यवाद। मैले एकमुष्ट रूपमा हजुरहरूको यो धैर्यता र उत्साह पौडिन्जेलसम्मको यो सबैको निमित्तमा हार्दिक आभार व्यक्त गर्दै यो आज मलाई यति महत्त्वपूर्ण यो अवसर, यो मञ्च प्रदान गर्नुभएकोमा पुनः म आयोजक साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्दछु। राम विनय सरले फोन गर्नुभयो र तपाईँ कता आउनुहुन्छ, तपाईँसँग कुरा गर्न मिल्छ भन्नुभयो। मैले मिल्छ नि सर भनेको, तपाईँको एकल वाचन कविता गरौँ हामी साउनमा भन्नुभयो। म त भनेको त्योभन्दा मेरो लागि अर्को खुसीको र एकदम अप्रत्याशित कुरा अरू केही हुन सक्ने नै थिएन। मैले केही भने म यसको निमित्त हार्दिक आभार व्यक्त गर्दछु। हार्दिक धन्यवाद, धन्यवाद।
धन्यवाद राजेन्द्र सर, यति मिठा कविता यहाँले सुनाउनुभयो। उहाँले हामीले उहाँका एक दर्जन कविता सुनायौँ। वास्तवमा यति मिठा कविता वास्तवमा हामीले भोगिरहेका कुराहरू, हाम्रा जीवनमा आएका कुराहरू, हामीले देखिरहेका कुराहरू, हिजोका कुराहरू र आजका कुराहरू कवितामा आए। यी अत्यन्तै मर्मस्पर्शी थिए। हो, हामीले हिजो अरू थोक मात्रै भनेका थियौँ, सबै थोक हुन्छ भनेका थियौँ, तर हिजो हाम्रा सपना धेरै थिए, सपना देखाइएका थिए। कुरा भन्दा निराशा होला, तर हिजो भनिएका थिए, तर आज त्यस्ता केही भइरहेका छैनन्। उहाँका कवितामा, कवि राजेन्द्र अधिकारीका कवितामा ती कुराहरू आए, बडा राम्रा लागे, बडा स्पर्शी लागे। मैले धेरै पछि यस्तो कविता सुन्न पाइयो। यस्ता कविता लेखिएका होलान्, तर मैले त यो सुन्ने अवसर पाएका थिइनँ। यस्तो कविता, धेरै कविता आजको म पनि एउटा पत्रिकामा लामो समयदेखि संलग्न छु, तर यस्ता कविता आइरहेका छैनन् हाम्रो कविता। यो लेखिनुपर्ने कविता कवि राजेन्द्र प्रसाद, कवि राजेन्द्र अधिकारीले लेख्नुभएको छ। मलाई आफूले यो अत्यन्तै यो क्षण चाहिँ अत्यन्तै महत्त्वपूर्ण लाग्यो। यति राम्रा कविता लेख्ने, यति जनताका कविता लेख्ने, यति हाम्रा जीवनका कविता लेख्ने, हाम्रा भोगाइका कविता लेख्ने, यति राम्रा कविता लेख्ने कविलाई राजेन्द्र अधिकारीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कविताको बारेमा आफ्नो समीक्षा प्रस्तुत गरिदिनुको लागि म प्राध्यापक डाक्टर सदानन्द पौडेलजीलाई हार्दिक अनुरोध गर्छु।
अविरल जनसाहित्य यात्रा 92औं श्रृङ्खलाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि रघुजी पन्तज्यू, आजको कविता सुनाउने नायक डाक्टर राजेन्द्र अधिकारीज्यू र अन्य उपस्थित विद्वत वर्ग, यहाँहरू सबैले कविता सुनिसकेपछि त्यो कविताले के भन्यो होला सबैले बुझिसक्नु भएको छ। मलाई लाग्छ यहाँहरू कविता नबुझ्ने त्यस्तो यहाँ उपस्थिति छैन। मात्रै एउटा के हो भने त्यो कविताको बारेमा आज यहाँ वाचन भएका 12वटा कविताका बारेमा मैले केही बोल्नुभन्दा अगाडि थोरै केही सन्दर्भहरू यहाँहरूसँग उठाउने अनुमति माग्छु। यो परापूर्वकालमा, जसलाई हामी अहिले यो दोस्रो कल्प छ ब्रह्माजीको, यो दोस्रो कल्प हो। पहिलो कल्पमा ब्रह्माजीको सिर्जना मात्रै हुन्छ, ब्रह्माजीले सिर्जना मात्रै गर्ने हो। दोस्रो कल्पमा क्षयीकरण हुँदै हुँदै जाने हो।
त्यो सिर्जना गर्दाखेरि ब्रह्माजीले यति धेरै यस्ता यस्ता सिर्जना गरे, जुन सिर्जनाले के भयो भने त्यो तल आफूले सिर्जना गरेका या अरूलाई उनले देख्दै देखेनन्, देख्दै देखेनन्, चिन्दै नचिन्ने भए। चिन्दै नचिन्ने भएपछि नजिककाले भनेको पनि उनले के गरे भने मान्दै नमान्ने भए कि। त्यसो हुनाले त्यस्तो खालको अहम ब्रह्माजीमा बढिसकेपछि ब्रह्माजीका 5वटा शिर थिए, एउटा काटियो र ब्रह्माजीका 4वटा रहे। र ब्रह्माजी त्यो 5 शिरबाट एउटा शिर उनको खस्यो। त्यो अहिलेको राजनैतिक यथार्थ त्यस्तै खालको छ भन्ने कुरा उहाँले त्यो कवितामा ल्याउनु भएको छ। त्यसो हुनाले धेरै खालका कुराहरू काटिएछन्। हामीले गिद्धहरूका कुरा सुन्दाखेरि या काँसका फुल कविता सुन्दाखेरि अथवा पदक कविता हामीले सुन्दाखेरि, काका र काकाहरू जस्ता कविता सुन्दाखेरि हामीलाई के लाग्छ भने त्यो ब्रह्माजीका 5वटा शिर थिए, एउटा किन काटियो भन्दा तलकालाई उनले पहिलो कल्पमा देख्दै देखेन। हाम्रो पनि यो परिवर्तनपछि वास्तवमा त्यस्तै खालको ब्रह्माजीले जसरी नदेखेर त्यस्तो गल्ती गरेर एउटा शिर काटिएको थियो, त्यस्तै गरी समय समयमा धेरैका शिर काटिएका छन्। अब हामीले यी कविता सुनिसकेपछि हाम्रो यहाँ सङ्घीय संसदको प्रतिनिधित्व पनि छ, त्यसो हुनाले कमसेकम पनि ती कुरा के उठुन् भने अब फेरि त्यसरी शिर छेदन हुने स्थिति नआओस्, यो कविताको सार हो। मैले यो अलिकति सन्दर्भ यता लगेर जोडेको हुँ, किनभने यस्तो खालको नआओस् र तलका मान्छेहरूका के आवाज छन् जसले आकाशमा पुर्याए, धेरै माथि माथि लगे, धेरै माथि चढाए, ती मान्छेहरूका आवाज के छन् भन्ने कुरा सुनियोस्। हेलिकप्टरले धुलो उडाउने र फर्केर आउने अनि टेलिभिजन हेरेर बस्ने या आफ्ना सन्तानलाई विभिन्न मुलुकहरूमा पठाउने, त्यहीँ अध्ययन गर्न पठाउने खालका जुन कुराहरू त्यो सबैले तलकाले सुनिरहेका छन्, देखिरहेका छन्, बुझिरहेका छन्, त्यो संसारले सूचित गरेको छ। त्यस्ता कुराहरूसँग जुन उहाँले जोडेर राजनैतिक व्यङ्ग्य गर्नुभएको छ, त्यो राजनैतिक व्यङ्ग्य वास्तवमा नवराज सरले अघि भने जस्तै मैले यस्ता कविता पढ्न पाएको थिइनँ। राजेन्द्र सरलाई विशेष बधाई छ, किनभने उहाँले यस्तो कविता लेख्नु भएको छ। यति सशक्त कविताहरू छन् जुन कविताहरूले त्यति धेरै व्यङ्ग्य गर्छ। वास्तवमा भन्ने हो भने यो मञ्चमा, यो अविरल जनसाहित्य यात्रामा हामीले रघुजी पन्तजीलाई हामीले प्रमुख अतिथि राखेका छौँ। उहाँलाई त्यो राजनैतिक व्यङ्ग्य गरेका यति धेरै कुरा सुनाउन पाउनु यति हाम्रो लागि के हो भन्दाखेरि हामी सबैको लागि सौभाग्यको कुरा हो। अब हामीले यति त सुनाउन पायौँ नि उहाँलाई यहाँ सँगै राखेर, उहाँले त्यो बोध गर्नुपर्छ कि अब हाम्रा शिरहरू काटिनु हुँदैन, अब त्यो ब्रह्माजीको शिर काटिए जसरी काटिनु हुँदैन, त्यो कुरा उहाँले बोध गर्नुपर्छ र त्यसलाई लिएर हिँड्नुपर्छ। राजेन्द्र सरको कविताको राजनैतिक व्यङ्ग्यको सार हो। अर्को एउटा यो कविताहरूभित्र प्रवेश गर्नुभन्दा अगाडिको कुरा मैले भन्दैछु है यहाँहरूलाई। अर्को एउटा पक्ष के छ भने रामायणमा एउटा सन्दर्भ छ। रावणले सीतालाई हरेर लिएर गयो, गइसकेपछि बाटोमा ए यो कता लिएर गयो होला भन्दाखेरि आकाशमा त्यही गिद्ध देखिएको थियो, जसको नाम जटायु भनेर त्यहाँ प्रयोग गरिएछ। त्यो गिद्ध देखिएको थियो र त्यो गिद्धले सत्य बोलेको थियो, अरू कसैले बोलेको थिएन। किनभने यो पृथ्वीमा बस्न लायक बनाउने चरित्र भनेको त्यही गिद्ध हो, उहाँको कविताको आशय हो। त्यसो हुनाले त्यसले सत्य बोलेको थियो त्रेतायुगमा, अहिले होइन नि, त्रेतायुगमा सत्य बोल्यो। उसो भएदेखि सीता कहाँ गएछ भन्दा तिमीले हेर त भन्दा त्यो सबैभन्दा टाढा देख्ने त्यही थियो, दूरदृष्टिवाला। र त्यो दूरदृष्टिले हेरेर के भन्यो भने सीताजीलाई लङ्कामा लगेको छ भन्ने कुरा बताइदियो त्यसले। त्यो नबताएको भए रामले सीताजीलाई कहाँ लिएर गयो, कसले लिएर गयो भन्ने कुरा थाहा पाउन नसकेको कुरा रामायणले भन्छ। हामीले रामलाई ईश्वर भन्छौँ, ईश्वरले नै नजानेर अर्कालाई सोध्नुपर्ने अवस्था त्यहाँ आएको थियो। त्यसो हुनाले हामीले अहिलेका गणतन्त्रका केही नायकहरूलाई ईश्वर मानेका छौँ, सत्य कुरा हो। हामीले ईश्वरको स्थानमा राखेका छौँ र ती ईश्वरले बुझेका छैनन् त त्यो बुझ्न वास्तवमा तिनै जटायुलाई सोध्नुपर्छ, तिनै भुइँका मान्छेहरूलाई सोध्नुपर्छ र त्यो बगरमा फुल्ने काँसहरूलाई सोध्नुपर्छ। यदि त्यो बगरमा फुल्ने काँसहरूलाई सोध्ने।
अतिथिलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सभाका सभापतिज्यू, उपस्थित साहित्यप्रेमी मित्रहरू सबैलाई नमस्कार। धेरै लामो भन्नुपर्ने कुरा त केही पनि छैन। कविता तपाईँहरूले सुनिरहनुभयो। यो कविताको टिप्पणी गरिराख्नु पनि मलाई कहिलेकाहीँ अलि अप्ठ्यारो लाग्छ, किनभने कविताले जे प्रभाव दिने हो श्रोताहरूलाई त्यो प्रभाव एक खालको प्रभाव दिइसकेको हुन्छ। त्यसमा फेरि फरक टिप्पणीकारको आफ्ना विचारहरू हुन सक्छन्। श्रोताहरूले एउटै कविबाट कविता सुन्दाखेरि फरक फरक प्रभाव पनि लिन सक्छन्। तपाईँहरूले एउटा प्रख्यात जापानिज सिनेमा छ, विश्वविख्यात निर्देशक अकिरो कुरोसावाको रासमोहन भन्ने। एउटै घटना एउटै समयमा फरक फरक व्यक्तिलाई फरक फरक सत्य लाग्न सक्छ। त्यसैले सत्य पनि सापेक्ष हुन्छ र सत्य पनि एउटै मात्र हुँदैन। खुकुरीले अचानोमाथि राखेर मासु काट्दा मासु काटेकै हो, हामीले देख्ने कुरा मासु काटिएको देख्छौँ, अचानोको चोट देख्दैनौँ। अचानोले चोट पाएको कुरा पनि एउटै समयको सत्य हो, मासु काटेको कुरा पनि एउटै समयको सत्य हो, खुकुरीले प्रहार गरेको कुरा पनि एउटै सत्य हो। तर ती तिनलाई अलग अलग प्राणी ठान्ने हो भने तिनीहरूका लागि त्यो सत्य फरक फरक हो। त्यसैले कविताबाट सिवाय केही पनि विकल्प देख्दैन थियो। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेर जित्नुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ, यो शासन व्यवस्था फाल्नुपर्छ, यो बाहेक अर्को विकल्प मुलुकमा छैन भन्ने हामीलाई लाग्थ्यो। अहिले त्यो विकल्प थुप्रै विकल्प छ। मान्छेले साहित्यमा, कलामा, सिर्जनामा, अर्थतन्त्रमा आफ्नो ढङ्गले गर्ने हो भने अवसरहरू प्रशस्त छन्। हामीलाई थाहा रहन्छ नि, योपल्ट मात्र हामीले देख्यौँ कि आइटीको सम्भावनालाई केही मान्छेहरूले नेपालमा मजाले प्रयोग गरिरहेका रहेछन् र पुग नपुग झन्डै अब अलिकति च्यानलमा आएकोलाई हेर्ने हो भने त त्यो 1 खरब पुगेको छैन, तर त्यसलाई राम्ररी च्यानलाइज गर्ने हो भने झन्डै 1 खरबको हाराहारी हामी IT बिजनेसबाट नेपालमा ल्याउन थालिसकेका छौँ। यो थाहा थिएन, योपालि मात्र यो फ्याक्ट धेरै आयो। आयो पनि कुन बेला भन्दाखेरि सरकारले IT सेक्टरलाई विद्युतीय कारोबारलाई नियमन गर्ने अथवा जुन कानुन ल्यायो त्यो विधेयक पढेपछि सरोकारवालाहरूसँग छलफल गर्दै जाँदाखेरि त्यो कानुनले के गर्छ, नेगेटिभ प्रभाव पार्छ, तर अहिलेको अवस्था कति छ, कति आयो भनेर हेर्दाखेरि त यो नयाँ सम्भावना रहेछ। यो सम्भावनालाई सरकारले प्लान गरेर देखाएको पनि होइन, तर सम्भावना थियो, मान्छेहरूले प्रयोग गरे र अझै के भनिन्छ भन्दाखेरि राम्रोसँग सरकारले प्रोत्साहन गर्ने, उपयुक्त वातावरण दिने भने हामी यो सेक्टरमा 3-4 खरब रुपियाँ चाहिँ ल्याउँछौँ। अब यसले के गर्छ? यसले के गर्छ भन्दाखेरि तपाईँ आइटीका इन्जिनियरहरूलाई यहीँ जब दिन्छ, काम ल्याउने तपाईँले बाहिरबाट हो, बाहिर युवाहरूको जुन पलायन भइरहेको छ त्यसलाई रोक्छ, दक्ष जनशक्तिलाई रोक्छ र मुलुकभित्र आर्थिक गतिविधि बढाउँछ। हाम्रो साहित्यले निश्चय पनि यथास्थितिमाथि व्यङ्ग्य गर्नै पर्छ। किन मुलुकलाई सही दिशातिर लैजाने कि गलत दिशातिर लैजाने, अथवा उनीहरूबाट अनुप्रेरित हुने कि उनीहरूप्रति एउटा चाहिँ अथवा विरोध अथवा आक्रोशको भावना जगाउने भन्ने कुरा त राजनीतिज्ञहरूले जे गर्छ त्यो उनीहरूको कामले उत्पन्न गर्ने कुरा हो। त्यसको ठेक्का हामीले लिइराख्नु पर्दैन। उनीहरूले जे गर्छन्, जे रोप्छन् त्यही फल्छ। राम्रो गरे राम्रै प्रतिक्रिया आउँछ, नराम्रो गर्दै जान्छन् नराम्रै प्रतिक्रिया आउँछ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। तर हामीसँग आज मात्रै हेरेको मैले नागरिकको न्युज हो, यो 1.5 दशकमा 6 लाख मान्छेहरू यो अरबमा काम गर्न जाने होइन, 6 देखि 6.5 लाख युवाहरू चाहिँ पढ्न गए।
अनि त्यसमा दुईवटा विद्यार्थीको छ, एउटा जापान जाँदैछ, एउटा अस्ट्रेलिया कि कहाँ जाने कलेज। उनीहरूको भनाइ के छ भने मैले डिप्लोमा गरिसकेपछि पनि अर्को मास्टरै गरिसकेपछि नि आखिर यहाँ भने जस्तो काम त पाउँदिनँ, त्यसैले जानै पर्छ भने म प्लस टू सकेरै जान्छु, प्लस टू पढिसकेरै जान्छु। किन भन्दा मैले अलिक छिटै गयो भने धेरै कुरा सिक्न सक्छु, जान्न सक्छु। अब हेर्नुहोस् न कस्तो निराशा। त्यति मात्र होइन, तपाईँ हामी साहित्य पढ्ने भएर म भन्छु सबभन्दा बर्बाद त के छ भन्दाखेरि एकचोटि बसन्त हाम्रो थापाजीले कान्तिपुरमा एक महिना जति डेढ महिना कति भयो होला, नेपाली भाषा 50 वर्षपछि नेपाली भाषा बोल्ने मान्छे हुन्छन् कि हुँदैनन् भनेर बसन्त थापाले कान्तिपुर कोसेलीमा लेख्नुभयो। साँच्चै नहुन सक्छ। 50 वर्षको ठाउँमा 60 वर्ष लाग्ला, 70 वर्ष लाग्ला, 80 वर्ष लाग्ला, 90 वर्ष लाग्ला, तर त्यो खतरा हाम्रो अगाडि आइसक्यो। किन भन्दाखेरि तपाईँले स्कुलमा पढाइरहेको 7 क्लास 8 क्लासमा पढिरहेको विद्यार्थी पढ्ने विद्यार्थी छ भने पनि त्यसले अहिले नेपाली किताब पढ्दैन, त्यसले अङ्ग्रेजी पढ्छ। उसले के भन्छ भन्दाखेरि सजिलै भन्छ म नेपाली जान्दिनँ। नेपालीमा यो पालि एसएलसीमा फेल हुने, एसई, अब हामीलाई त एसएलसी भन्न आउँथ्यो, एसईमा फेल हुने विद्यार्थीहरूको सङ्ख्या हेर्नुहोस् गाह्रो छ। त्यसैले समस्या के हो भन्दाखेरि हिजो हामी जनताको बिचमा पुगेर जनतालाई आशा देखाउँथ्यौँ, लड्नुपर्ने कुरा बताउँथ्यौँ, आज हामी देशभक्तिको कुरा सिकाउन सकिरहेको छैनौँ। कुनै विद्यार्थी आज प्लस टू पास गरेको विद्यार्थी यो देश मेरो हो, मेरो बाबुबाजेको मातृभूमि पितृभूमि यही हो, म यो मुलुकलाई बनाउँछु, म यही देशमा सम्भावना खोज्छु भनेर भन्दैन, मुस्किलले भन्ला। अब यसको कारण के हो? यसको कारण भनेको साहित्य नपढ्नु पनि हो। तपाईँहरूले लुसुनको जीवनी पढ्नुभयो भने देख्नुहुन्छ, धेरै राइटरहरूको जीवनी पढ्नुभयो भने देख्नुहुन्छ। चेखव डाक्टर थिए, लेख्न थाले। लुसुन जापानमा डाक्टरी पढ्दै थिए, उनले एउटा डकुमेन्ट्री देखे, डकुमेन्ट्री हेरे। डकुमेन्ट्रीमा के थियो भन्दाखेरि एउटा चिनियालाई, मोटो घाटो चिनिया छ, त्यसलाई जापानिजहरू 5-7 जना जापानिजहरूले बाटोमा पिटिरहेका छन्, 200-300 जना मोटा घाटा तन्दुरुस्त चिनियाहरू टाउको निहुराएर ती मानेर हेरिरहेका छन्, कोही प्रतिरोध गर्दैन। र उनलाई लाग्यो डाक्टरी पढेर, मैले मेडिकल साइन्स पढेर गर्ने कुरा त के हो भन्दाखेरि मान्छेलाई शारीरिक रूपले तन्दुरुस्त बनाउने हो। यी सबै त स्वस्थ बलिया बाङ्गा देखिन्छन्, तर यी कोही पनि प्रतिरोध गर्न सक्दैनन् भने मैले शारीरिक रूपमा बलियो बनाएर के हुन्छ? पहिला त यिनीहरूसँग प्रतिरोध गर्ने चेतना चाहिन्छ, त्यो हो म यो सहन सक्दिनँ भन्ने चेतना चाहिन्छ। त्यस कारणले उसले पढाइ छोडेर आएर कलम समाते। आज हामी आदर्शका कुराहरू जब गर्छौँ, नयाँ पुस्तालाई कथा जस्तो लाग्छ, उसले सुन्दैन, पत्याउँदैन भन्दाखेरि यो समस्या छ। यद्यपि भन्नेहरूले भन्छन् अहिले त ग्लोबल भिलेजको जमाना छ, मान्छे जहाँ सम्भावना देख्छ त्यहाँ जान्छ, कहाँ रोकेर रोक्न सकिन्छ भन्छन्, तर यथार्थ त्यो मात्र होइन। यथार्थ त्यो मात्र होइन, किनभने हरेक देशको पोलिसीमा पनि आफ्नो राष्ट्रिय इन्ट्रेस्ट छ। अमेरिकाले किन बुढालाई चाहिँ डिबिसी ठार्न दिँदैन? किन उमेरको बन्देज राख्छ त्यहाँ? किन भन्दाखेरि उसका गोराहरूले नगर्ने काम गर्ने मान्छे त चाहियो। अनि उसले कसलाई लान्छ? दिन्छ, तपाईँ 60 वर्ष नाग्नुहोस्, तर तपाईँ विशिष्ट प्रतिभा हुनुहुन्छ र यसको उपयोग मेरो लागि मेरो नेसनल इन्ट्रेस्टमा हुनसक्छ भने तपाईँलाई दिन्छ भन्दाखेरि छ त नीति। तर हामी यस्तो मुलुकमा हौँ जहाँ हामीले सबै कुराहरूप्रति चिन्ता गर्नुपर्ने आवश्यकता छ, किनभने मुलुकको भविष्यको लागि, मुलुकको भाषाका लागि, मुलुकको संस्कृतिको लागि आजको पुस्तालाई म नेपाली हुँ, मैले नेपालको लागि केही गर्नुपर्छ भन्ने भावना सिकाउनु भएन भने कालान्तरमा देश पनि स्वतन्त्र देशको रूपमा रहँदैन। त्यसैले भाषा किन जोगाउनुपर्छ, साहित्य किन जोगाउनुपर्छ, र साहित्यले गर्ने काम यही नै हो। साहित्यले चेतनाकै काम गर्छ, किनभने साहित्यले सामान्य लेखकले पनि अन्याय गरेको ठिक हो भन्दैन कि, त्यसप्रति कहीँ न कहीँ उसको मनमा विद्रोह नै हुन्छ। त्यसैले हामीले यो विद्रोहको चेत चाहियो नि। अहिलेको हामीलाई चित्त बुझिरहेको छैन, ठिक हो, तपाईँहरूलाई चित्त बुझिरहेको छैन, मलाई पनि चित्त बुझिरहेको छैन, जे गर्नुपर्ने गर्न सकिराखेको छैन, हामी सबैलाई फिल भएको छ। तर यो गराउन पनि हामीसँग एउटा विद्रोहको चेत चाहिन्छ, चेतनाको तेज चाहिन्छ र त्यो दिने भनेको साहित्यले हो। त्यसैले नयाँ पुस्तालाई साहित्य पढाउनुहोस्, नयाँ पुस्तामा साहित्य लग्नुहोस्। यही हेर्नुहोस् न, आज एक दुईजना बाहेक 30 वर्ष मुनिका मान्छे कमै छन् यहाँ। सबै बिस्तारै जीवनको उत्तरार्धतिर गइरहेकाहरूले भाषा साहित्य थामिँदैन। त्यसैले नयाँ पुस्तामा साहित्यलाई कसरी पुर्याउने, यो एउटा चिन्ताको विषय छ। र मैले के भनेको भन्दाखेरि कविता भनेको सुसंस्कृत मानिसले कवितालाई सुनेर पढेर बुझेर आनन्द लिने हो। सामान्य मान्छेलाई त्यही कविताको भाव पनि तपाईँले लोकचेतना, लोकगीत, लोकसङ्गीत, लोक साहित्य मार्फत दिनुपर्ने हुन्छ। तर लोक साहित्यमा पनि तपाईँहरू कहिलेकाहीँ यति राम्रा राम्रा त्यो चेतनाका झिल्का, पीडाका झिल्का, वेदनाका झिल्काहरू पाउनुहुन्छ कि बयान गरेर त्यो वास्तवमा एकदम चेतनशील मान्छेले पनि त्यो हुँदैन। कविता भनेको त्यस्तै हो। सामान्य मान्छेले, सामान्य कविले कविता यति राम्रो लेख्छ, पिएचडी गरेको कुनै भाषाशास्त्रीले कविता लेखौँ भन्ने सक्दैन नि। लेनिनले जिन्दगीमा एउटा कविता लेखे, त्यो कविता पनि उनले उनको भाषामा छापिएन। योपालि लेनिन मरेको 100 वर्ष पुग्दो रहेछ। अनि हामीले हेरौँ त लेनिनको लिट्रेचरमा अलिकति हेरौँ भनेर मैले खोज्दाखेरि लेनिनको एउटा कविता लेनिनले लेख्नु भएको रहेछ। त्यो पनि उहाँले उहाँको नाममा नछापेर नेक नाममा छापियो। त्यो पनि मूल भाषामा छापिएन, त्यो पनि पहिला फ्रेन्चमा छापियो। अनि हामीले त्यसको अङ्ग्रेजी ट्रान्सलेसन यतै कतै पाइन्छ कि भनेर हेर्दा त्यसको अङ्ग्रेजी ट्रान्सलेसन पनि पाइएन। त्यो कवितालाई फ्रेन्चबाट हिन्दीमा अनुवाद यो बङ्गाली र हिन्दीका प्रख्यात एकजना कवि थिए, वामपन्थी कवि कञ्चन कुमार भन्ने, जो अहिले बितेको 5-7 वर्ष भयो, उहाँले झन्डै 25-30 वर्ष अगाडि अनुवाद गर्नुभएको रहेछ हिन्दीमा। बल्ल बल्ल हामीले त्यो फेला पार्यौँ। अनि त्यो रुसी भाषामा खोज्यो नि त, लेनिनले त पहिला रुसीमै लेख्यो होला नि भन्दा रुसीमा फेला परेन। हाम्रो जङ्गमजीलाई जो रुसी भाषाको विज्ञ हुनुहुन्छ, ल हेर्नुहोस् त सारा अनलाइन भनेर उहाँले हेर्नुभयो, फेला परेन। बरु उहाँले भन्नुभयो एउटा अर्को 4 लाइनको कविता फेला पऱ्यो, तर त्यो लेनिनको हो कि होइन बडा समस्या छ, त्यो कन्फर्म गर्न सकिएन भनेर भन्नुहुन्छ। मार्क्सले कविता लेख्न सकेन, एङ्गल्सले लेख्न सकेन, अब माओको कविता पाइन्छ, होचिमिनका त कविता सङ्ग्रह नै पाउन पाइन्छ यिनीहरूको। तर तपाईँ चेतनशील हुँदैमा तपाईँसँग कविता लेख्ने सामर्थ्य आउँदैन। कवित्व र कविता लेख्ने सामर्थ्य भनेको भिन्दै कुरा हो। तपाईँ त्यसलाई मैले भनिरहेको भाषामा, तपाईँ हामीले बोलिरहेको भाषामा कविले त्यही कुरा, त्यही यथार्थलाई भन्छ, तर उसले आफ्नो भाषामा आफ्ना बिम्बहरू, आफ्ना प्रतीकहरू आफ्नो शैली मार्फत भन्छ र त्यो यति प्रभावकारी हुन्छ कि त्यो हाम्रो मनमा गीतकारले गीतको रूपमा भन्छ। त्यसैले यो उन्नत साहित्य भनेको उन्नत साहित्यले उन्नत नेताहरू जन्माउँछ है। जति तपाईँ पढ्नुभयो नि, लेनिन किन लेनिन जस्ता भयो, मार्क्स किन मार्क्स जस्ता भयो। मार्क्सको हेर्नुहोस् त सारा English, French, German classical literature मजाले, वेस्टर्न लिट्रेचरका सबै क्लासिकल लिट्रेचरहरूमा मार्क्सको कमेन्ट, मार्क्सको इन्ट्रेस्ट हेर्नुहोस्, मार्क्सको सङ्गीतमा त्यतिकै इन्ट्रेस्ट छ। लेनिनको त्यही हो। चेर्निसेभ्स्कीदेखि सबभन्दा लेनिनलाई केले प्रभाव पारेको थियो भन्दाखेरि लेनिन मरेपछि नादेज्दा, उनको श्रीमती नादेज्दा क्रुप्स्कायाले लेखेकी छन् कि लेनिनलाई सबभन्दा धेरै अत्यन्त मनपर्ने किताब भनेको चेर्निसेभ्स्कीको के गर्ने भन्ने थियो। टल्स्टोयलाई हामीले हेर्दाखेरि मार्क्सिस्टहरूलाई टल्स्टोय कस्तो कस्तो लाग्छ, तर टल्स्टोयको बारेमा लेनिनका 5वटा लेखहरू छन्, छोटा छोटा लेखहरू, बहुत पुरानो। एउटा त विश्वविख्यात लेख छ उहाँको, रुसी क्रान्तिका होइन लियो टल्स्टोय भन्ने। त्यसैले जसले जो साहित्य पढेर राजनीतिमा एउटा उचाइमा पुग्छ उसले वास्तवमा मुलुकलाई नेतृत्व पनि राम्रोसँग गर्न सक्छ। हामीले बुझ्नुपर्ने कुरा यो। त्यसै।
नवराजी, आज हामीले 92औं श्रृङ्खला सुरु गऱ्यौँ। 2038 सालमा आजको आकाश संयुक्त कविता सङ्ग्रह ल्याएर एकल रूपान्तरणको एकल यात्रा होइन, सहयात्रा आवश्यक छ भन्ने सन्देश दिने व्यक्तित्व हो डाक्टर राजेन्द्र प्रसाद अधिकारी, जसका सहयात्री 5 जना मध्ये 2 जना सरहरू त्यहाँ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अनि मलाई लागेको चाहिँ प्रहलाद पोखरेल छन्द साधक हो कि छन्दको अत्यन्त उत्कृष्ट साधक हो। गद्य कविता पनि असाध्यै उत्कृष्ट वाचन गर्नुभयो। सरलाई त्यसमा पनि धन्यवाद भन्न मन लागेको छ मलाई। आज मैले चिनेको राजेन्द्र अधिकारी चाहिँ 2042 सालदेखि यता साहित्य सन्ध्याको यात्रामा देखेका राजेन्द्र अधिकारी अहिलेसम्म सधैँ सरल, सधैँ सादा, सधैँ उस्तै, सधैँ यो गुणग्राही व्यक्तित्वको रूपमा देखेको। र यहाँ दुईजना आदरणीय अग्रजहरूले के भन्नुभयो भने आज सुनिएका कविता उत्कृष्ट भए, योभन्दा अगाडि सुनिएन भन्नुभयो। त्यसो भए पढिएन, त्यसो भए पढिएन है सरहरू, क्षमा मागेँ मैले। किनभने 2038 सालमा राजेन्द्र अधिकारीले आजको आकाश संयुक्त कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ 5 जनामा, 3 जना यहाँ हुनुहुन्छ। ती कवितामा व्यक्त भएको विचारसँग
आजको राजेन्द्र अधिकारी फरक छैन, पटक्कै छैन, कुनै पनि हालतमा छैन। पढिदिनुहोस्। उहाँहरूले तिनवटा त्यो सहयात्राका तिनवटा श्रृङ्खला निकाल्नु भएको छ
42बाट सहयात्रा चाहिँ 42बाट हजुर।
42बाट, अनि त्यसपछि 63मा फेरि अर्को आजको आकाशको अर्को संस्करण निकाल्नु भएको छ, त्यसपछि 75मा अर्को चाहिँ संस्करण उहाँहरूले निकाल्नु भएको छ। ती तिनटै संस्करणमा राजेन्द्र अधिकारी फरक भएको छैन विचारमा। त्यसैले एउटै विचार बोकेर सधैँ हिँडिरहने व्यक्तित्व हो राजेन्द्र अधिकारी। मैले अस्ति पनि भने यो प्राविधिक साहित्यकार हुन चाहिँ गाह्रो छ के, प्राविधिक साहित्यकार हुन गाह्रो छ। अस्ति पनि।